नमस्कार, कल 24 मा स्वागत छ। म वीरेन जैरो। राजनीतिक नेतृत्व आफ्नै झगडामा छ। ठूला ठूला सपना देखाउने नेताहरूलाई सत्ताको शक्ति वरिपरि घुम्दै फुर्सद छैन। जनताका सामान्यदेखि ठूला समस्यासम्म कसैलाई चिन्ता छैन। चिन्ता छ त केवल सत्ताको। खानेपानी, शिक्षा, स्वास्थ्य, रोजगारी यी आम समस्या बन्दै गएका छन्। गाउँदेखि सहरसम्म खानेपानीको व्यवस्थापन छैन। शुद्ध पिउने पानीको कल्पना मात्र गर्न सकिने अवस्था आएको छ, त्यो पनि खाने योग्य पानीको धनी नेपालमा। शिक्षा, स्वास्थ्य पाउने अधिकारबाट कैयौँ नागरिक वञ्चित छन्। यी र यस्ता समस्याहरू एउटा गाउँमा मात्र होइन, यो त देशैभर रहेको छ। कतै अनियमितताले पराकाष्ठ नाघेको छ त कतै अभाव हटाउन कसैले चासो नै नदिने गरेको विडम्बना रहँदै आएको छ। हामीसँग आज यिनै विषयहरू रहेका छन्। महोत्तरीको बर्दिवासमा खानेपानीको हाहाकार छ। बर्दिवास नगरपालिकामा पानी अभावले सास्ती भोग्न स्थानीय बाध्य छन्। पानीको खोजीमा आधा घण्टा बढी समय लगाएर निस्कनुपर्छ। धारा नभएका होइनन्, सो अपका लागि राखिएका जस्ता देखिन्छन्। पानीको थोप्पो आउँदैन, तर विडम्बना पानी नआए पनि पैसा भने छोड्दैनन्। सायद धाराको टुटीबाट आउने हावाको मूल्य लिने गरेको छ नगरपालिकाले। पानी त पाएनौ पाएनौ, तर पैसा पनि तिर्नुपर्ने किन सरकार? स्थानीयले गरेका यी प्रश्नको जवाफ अहिलेसम्म कहीँ कतैबाट आएको छैन। खानेपानीको समस्यासँगै आजको कार्यक्रममा भ्रष्टाचारको फैलदो जालोको प्रसङ्ग पनि आएको छ। वीरगञ्ज महानगरपालिका भित्रै रहेको एउटा सामुदायिक विद्यालयमा कतिसम्म अनियमितता भएको छ, शिक्षकहरूले नै गरेको गुनासोले मात्र पनि धेरै कुरा बोलेको छ। मन्दिरका रूपमा चिनिने विद्यालयमा विद्यालयकै प्रधानाध्यापक भ्रष्टाचारमा संलग्न, यो हामीले होइन, विद्यालयका शिक्षकहरूले लगाएको आरोप हो। व्यवस्थापन समिति पूर्ण छैन, झारो टार्ने बनाइएको समितिमा अध्यक्ष नै छैनन्। यसले पनि नियतहरूलाई प्रश्न पार्छ नै। महानगरपालिकाले हेर्नुपर्ने उसले पनि चासो दिने गरेको छैन। शिक्षकहरूले महानगरपालिकामा ज्ञापन पत्र पनि बुझाइसकेका छन्, तर पनि सुनवाई भने हुन सकेको छैन। हामीसँग हिजोको कार्यक्रममा समय अभावका कारण प्रस्तुत गर्न नसकिएको मजदुरको समस्या सम्बन्धी रिपोर्ट पनि रहेको छ। यस अलावा तपाई दर्शकहरूसँगको प्रत्यक्ष कुराकानीमा पनि हामी जोडिनेछौँ। दर्शकहरू, कल 24 को नयाँ श्रृङ्खलामा उपस्थित भइसकेका छौँ। न्यूज 24 टेलिभिजनबाट नियमित रूपमा प्रस्तुत हुन्छौँ। आम दर्शकहरूको ससाना समस्यालाई पनि महत्त्व दिँदै प्राथमिकताका साथ त्यसको समाधान खोज्ने अभिप्राय स्वरूप हामी कार्यक्रममा निरन्तर रूपमा उपस्थित हुन्छौँ। यदि कुनै आपद विपदमा पर्नु भएको छ, कुनै जानकारी गराउनु पर्नेछ, कुनै गुनासा छन्, कुनै जिज्ञासा छन् भने तपाईँले हामीलाई सम्झन सक्नुहुन्छ र त्यसको समस्या समाधानका लागि हामी निरन्तर रूपमा सम्बन्धित निकायसँग प्रश्न गरिरहेका छौँ। तपाईँले हामीलाई सम्झन सक्नुहुन्छ। हाम्रो हटलाइन तपाईँका लागि खुला गरिसकेका छौँ। टोलफ्री नम्बर १६६० ०११ 24 24, एनसेल नम्बर ९८०१५ ७ 24 24 र भाइबर नम्बर ९८८४ ०११ ०३७मा तपाईँले कल गर्न सक्नुहुन्छ। यदि जहाँ जस्तो सुकै अवस्थामा हुनुहुन्छ, यदि इन्टरनेटको पहुँचमा हुनुहुन्छ भने तपाईँले हामीलाई भाइबर मार्फत पनि आफ्ना समस्याहरू राख्न सक्नुहुन्छ र त्यसको समाधानका लागि हामी कोसिस गर्नेछौँ। र यति बेला भने हामी हाम्रो अफिसियल युट्युब मार्फत पनि लाइभ प्रसारित भइरहेका छौँ र सँगसँगै फेसबुक मार्फत पनि लाइभ प्रस्तुत भइरहेका छौँ। यदि कुनै जिज्ञासा छन् भने तपाईँले हाम्रो फेसबुक लाइभमा पनि कमेन्टमा उल्लेख गर्न सक्नुहुन्छ र केही महत्त्वपूर्ण जानकारी र जिज्ञासा भए हामी त्यहाँ मार्फत पनि तपाईँका जिज्ञासाहरू, गुनासोहरू समेट्ने कोसिस गर्नेछौँ भन्दै आजको पहिलो विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छौँ। बागलुङ गलकोट नगरपालिका वडा नम्बर 10 को पाण्डव बखानीमा निर्माण भएको स्वास्थ्य चौकीका कामदारहरूले ज्याला पाएका छैनन्। नगरपालिका मातहत निर्माण भएको संरचनामा यति बेला कामदारहरूले ज्याला नपाएको गुनासो गरिरहेका छन्। यही गुनासोका आधारमा गुल्मीबाट टिभी जर्नलिस्ट प्रेम सुनारले तयार पारेको यो रिपोर्ट हेर्नुहोस्।
देशभरका अधिकांश गरिबीको रेखामुनि रहेकाको रोजीरोटी ज्याला मजदुरीबाटै चल्ने गरेको छ। तर उनीहरूले ज्यानको बाजी राखेर काम गर्दा पनि ज्याला नपाउने समस्या भने ज्यूका त्यौं छ। बागलुङको गलकोट नगरपालिका 10 मा निर्माण भएको स्वास्थ्य चौकीमा कामदारले 5 वर्षदेखि ज्याला नपाएको गुनासो गरेका छन्। 2073 सालबाट स्वास्थ्य चौकीको निर्माण सुरु भए तापनि काम गरिरहेका कामदारहरूले स्वास्थ्य भवनको काम सम्पन्न भएको 1 वर्ष बितिसक्दा पनि ज्याला पाएका छैनन्।
ठेकेदारले आऊ भाइ काम गर, गाउँको हेल्प स्वास्थ्य चौकी गराउनुपर्छ गाउँकै भनेर हामी लागेका थियौँ। तर लाग्दा लाग्दा पनि हामीले त्यत्रो 3 महिना 4 महिनाको तलब पनि अझसम्म 1 रुपियाँ पाएको छैनौँ।
स्वास्थ्य चौकी निर्माण गर्नको लागि हामी 60-70 जना महिलाहरूले गिटी बाल्ला उठाई हेल्पपोस्ट निर्माण गर्न जुटेका थियौँ र हामी महिलाहरूले त्यो गिटी बाल्ला गरेको पैसा आजसम्म पाएका छैनौँ।
निर्माणको जिम्मा लिएको रविना कन्स्ट्रक्सन प्रणालीले स्वास्थ्य चौकीको भवन सम्पन्न गरी स्वास्थ्य चौकी व्यवस्थापन समितिलाई हस्तान्तरण गरिसक्यो। मजदुरलाई ज्याला नै दिएको छैन। स्वास्थ्य मन्त्रालयबाट विनियोजित 1 करोड 77 लाख रुपैयाँको लागतमा स्वास्थ्य भवन निर्माण सम्पन्न भएको हो। तर आफूले काम गरे बापतको ज्यालाको माग गर्दै आफू पटक पटक निर्माण समिति, सम्पर्क समिति र अनुगमन समिति धाउँदा पनि सुनवाई नभएको उनीहरू बताउँछन्।
ठेकदारसित हामी सम्पर्क नहुने, कहिले पनि आएर जानकारी पनि नहुने, केही पनि नहुने। तिमीले अब केही अटोपोटो पाइनँ। हामीलाई काम गरेको यति काम यत्रो दुःख गरेर मिहिनेत गरेर वर्ष दिनसम्म त्यो हेरपोस्ट गराइयो र आज सम्पन्न पनि भयो। तर ठेकदारको अटोपोटो भएन र पैसाको जानकारी पनि भएन, पैसा पाइएको छैन अहिलेसम्म। हामी दुखी गरिबले काम गरेको चिज।
पान्डफानीको स्वास्थ्य चौकीमा हामी अब 50-60 जना महिलाहरूले काम गरिरहेका थियौँ। काम गरिरहेको हुँदाखेरि अब पहिला हामी गिटी बालट अलिअलि त पैसा दियो होला नि, पछि धेरै पहिला पहिलाको अहिलेको नयाँ त अलिकति आइसकेछ भन्दाखेरि पछि पछिको पहिल्यैको सुरुको ठेकदारहरूले अब के गरेका छन्।
यता रविना कन्स्ट्रक्सन प्रणालीका प्रमुख बसन्त केसीले भने अबको 3 महिनाभित्र सबै कामदारको ज्याला उपलब्ध गराउने दावी गरेका छन्। तर ज्याला दिन किन यति ढिला, उनले स्पष्ट जवाब दिन सकेका छैनन्। बरु उनले विभिन्न कारणवश स्वास्थ्य भवनमा काम गरेका कामदारलाई ज्याला दिन नसकेको र अब छिट्टै कामदारलाई ज्याला दिने गोल मटोल जवाफ दिएका छन्।
दर्शकहरू, पीडितहरूले गुनासो गरिसके पछाडि हामीले यो रिपोर्ट यहाँहरू समक्ष प्रस्तुत गरेका छौँ। विशेष गरी स्वास्थ्य चौकी निर्माणमा ज्याला मजदुरी गरेका 53 जना कामदारले आफूले काम गरेको पैसा नपाएको हामीलाई गुनासो गरिसके पश्चात यसबारे रिपोर्ट हामीले यहाँहरू समक्ष प्रस्तुत गरेका छौँ र हामी यसबारे थप बुझ्नेछौँ। यति बेला जो मजदुर पैसा नपाएका मजदुर हुन् त्यसमध्येका एकजना हामीसँग जोडिनु भएको छ। नमस्कार, को बोल्दै हुनुहुन्छ?
हजुर नमस्कार सर,
हजुर, यहाँको शुभ नाम?
हेमन्त शिरीष हो हजुर। अहिले
हेमन्तजी, हामीले विशेष गरी यहाँहरूले अब ज्याला नपाउनु भएको बारे रिपोर्ट प्रसारण गरेका छौँ। कति महिनाको तपाईँहरूले पाउनु भएको छैन, कहिलेदेखि पाउनु भएको छैन, यसबारे समग्र बताउनुहोस् न।
हजुर लगभग हजुर यो सुरु गरेको 2072 सालदेखि मङ्सिर 8 महिनादेखि सुरु गरेको हजुर सर।
हजुर
लगानी वैशाख लगभग 72 सालको वैशाखबाट सुरु गरेको काम चाहिँ हजुर हेर्नुहोस्।
हजुर
अनि उहाँले के भन्नुभयो भने बेनीको कामदारहरू धेरै ठेकेदार के भन्नुभयो भने कामदारहरू नआएपछि मलाई के भन्नुभयो भने यो गाउँभित्रकै साथीहरू गराएर काममा आउनुहोस् भन्नुभयो सुरुमा।
हजुर
अनि दुई चारजना साथीहरू गरायौँ, अनि गराएर हामी काममा लागेको। अनि उहाँले हामी काममा लागेपछि हल्का जबहरू पिल्लरहरूको भागहरू जेबिसीहरू पुरा काम गरियो। त्यसो काम गर्ने पैसा दिनुहोस्, काम गरेको पैसा अलिकति भए पनि दिनुहोस् भन्दा म आउँछु भनेर भन्नुभयो।
हजुर।
तर आउनु भएन। हामी बिचमा काम गर्ने गऱ्यौँ, 2 महिना भइसक्यो हामीले काम गरेको। अनि बुटोलको साथी, बुटीबाङको साथीहरू पनि आउने जाने क्रम त्यस्तै गरेको हामी त गाउँको भइरहेको कुलीहरू।
हेमन्तजी, ठिक छ, एकैछिन होल्डमा रहनुहोला। हामीसँग यति बेला बसन्त केसी जोडिनु भएको छ, जो रविना कन्स्ट्रक्सन प्रणालीका सञ्चालक हुनुहुन्छ।
हजुर
केसी सर, स्वागत छ यहाँलाई कार्यक्रममा। दर्शकहरू, यति बेला टेलिफोन काटिएको छ, उहाँसँग सम्पर्क गर्ने कोसिस हामीले गरिरहेका छौँ। हेमन्तजी, सुन्दै हुनुहुन्छ मलाई?
हजुर हजुर
हामीले अब विशेष गरी रविना कन्स्ट्रक्सनका सञ्चालक बसन्त केसीजीलाई पनि सम्पर्कमा ल्याउने कोसिस गऱ्यौँ।
हजुर
केसीजीले के भन्नुहुन्छ तपाईँहरूलाई?
हजुर, पहिला सबभन्दा हामी अब पहिला रविन्द्र के कन्स्ट्रक्सनबाट पहिलो ठेकदारमा हामी रविन्द्र निकेशको ठेकदारकोमा काम गऱ्यौँ हजुर, होइन सर?
हजुर
त्यसपछि दोस्रो कामदार आउनुभयो बुद्धि बाङ, म उता बुटोलदेखि आएँ। त्यसपछि कमल हजुरको एउटा ठेकदार हुनुहुन्थ्यो, कमल दाई हुनुहुन्थ्यो, उहाँले पनि काम लगाउनु भयो दोस्रो ग्रुपमा। त्यसो गरेर पहिला ठेकदार ढाँट्दै जाने गरेर झुट बोल्दै आउँथ्यो, भाइ काम गर्दै गर भन्दा भन्दै दोस्रो हातमा दोस्रो पटक ठेकदार कमल दाई हुनुहुन्थ्यो हजुरको।
हजुर
त्यसपछि तेस्रो पालोमा हाम्रो आफेत बसन्त दाई हुनुहुन्थ्यो कि त्यस हामीले पहिला काम गरेको रकम नपाउन्छौँ हजुरले हामीले काम गर्न दिन्नौँ भनेर हामी पहिला ग्रुपले हामी कुरा उठायौँ सर, होइन?
हजुर।
त्यसपछि वडा अध्यक्षलाई पनि खबर गरे, हामीले रकम भुक्तानी हाम्रो पहिलाको भुक्तानी नहुनेसम्म हजुरहरूले हामीले काम गर्न दिनुहुन्न, हामीले दिन्नौँ भनेर हामीले वडा अध्यक्षलाई पनि भन्यौँ, तिलक सरलाई र त्यो प्रतिनिधिहरूलाई सबलाई त्यहाँको व्यवस्थापन।
भनेपछि तपाईँहरूले आफ्नो यसरी ज्याला नपाएको बारे स्थानीय सरकारका जनप्रतिनिधिलाई पनि तपाईँहरूले हारगुहार गर्नुभयो, उहाँहरूलाई पनि जानकारी गराउनु भयो नि त?
हजुर, जानकारी गराएर हामीले पैसा भुक्तानी नहुनेसम्म हामीले यो पछिको आउने ग्रुपहरूलाई ठेकदारलाई हामीले काम सञ्चालन गर्न दिन्नौँ भनेर हामीले वडा अध्यक्षलाई पनि खबर जानकारी गरायौँ, हेर्नुहोस् सर।
हजुर हजुर
त्यसपछि उहाँ रविन्द्र कन्स्ट्रक्सन उहाँ पनि आउनु भएको थियो त्यसै।
हजुर
त्यो आएर के भन्नुभयो भने कागजमा होइन, सबभन्दा पहिला काम सम्पन्न हस्पिटल स्वास्थ्य सम्पन्न भएपछि सबभन्दा पहिला पहिलाको ग्रुपलाई काम गरेको पैसा दिने भन्ने कुरा गर्नुभयो, होइन?
हजुर
त्यसपछि हुन्छ त नि, हामी काम त्यसो भयो हुन्छ, राम्रोसँग गर्नुहोस्, गाउँको हस्पिटल हो, राम्रोसँग गरिदिनु होला। त्यसपछि हामीले पहिला चाहिँ हामीले पाउनुपर्छ पारिश्रमिक बेला चाहिँ हामीले सुरुमा दुःख गरेको हामी हो भनेर कुरा राख्यौँ।
हजुर।
र राखेपछि के भन्नुभयो भन्दा उहाँले हुन्छ हामी दिन्छु, हजुरलाई नै दिन्छु भन्नुभयो। त्यसपछि हस्तान्तर गर्ने कुरो पनि भयो, हस्तान्तरण गर्न दिनुभयो।
ठिक छ हेमन्तजी, एकैछिन होल्डमा रहनुहोला। यति बेला हामीले सम्पर्कमा ल्याएका छौँ गलकोट नगरपालिका 10 बागलुङका वडा अध्यक्ष तिलक घरतीज्यूलाई।
हजुर।
वडा अध्यक्षज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद हजुर।
हजुर, अब विशेष गरी मजदुरहरूले ज्याला नपाएको बारे हामीलाई गुनासो आएको छ। यहाँहरूलाई पनि बारम्बार यसबारे ती मजदुरहरूले जसले ज्याला पाएका छैनन् उहाँहरूले हारगुहार गर्नुभएको छ। अब यो स्वास्थ्य चौकी निर्माणका क्रममा 53 जनाले 5 वर्षदेखि ज्याला नपाएको गुनासो गरेका छन्। यसबारे यहाँलाई जानकारी छ कि छैन? तपाईँ समक्ष उहाँहरूले हारगुहार गरिसके भनेर भन्नुभएको छ।
हो, उहाँहरू मजदुरहरूसँग हामीहरू पटक पटक हामी बसिरहेका छौँ।
हजुर
यो भवन निर्माण गर्ने सन्दर्भमा यो ठेक्का प्रणालीद्वारा काम सञ्चालन भयो र उहाँहरूले ल्याएको मजदुरहरू, बाहिरबाट ल्याएको मजदुरहरूलाई विभिन्न बहानामा उहाँहरूले चाहिँ लखेट्ने, खानु के अरे उहाँहरूको पारिश्रमिक नदिने यस्तो खालको भइसके पछाडि फेरि यो रबिना कन्स्ट्रक्सनको ठेकदारले अर्को चाहिँ पेटी ठेकदार भनेर अर्को मान्छेलाई चाहिँ जिम्मा दिएर पठाएको थियो।
हजुर हजुर हजुर।
उसले सबै जिम्मेवारी म लिने शर्तमा मैले काम गर्छु भनेर भनिसके पछाडि हाम्रो स्थानीय कामदारहरूले पनि त्यहाँ काम गरे। त्यो काम गरिसके बापतको चाहिँ रकम अहिलेसम्म चाहिँ रबिना कन्स्ट्रक्सनबाट भुक्तानी नभएको कुरा साँचो हो।
अब यो कुरा त साँचो हो, यहाँहरूलाई पनि जानकारी छ। अब त्यो कम्पनीबाट भुक्तानी दिलाउनका लागि तपाईँहरूले चाहिँ के के पहल गरिदिनु भयो त?
हामी पटक पटक रबिना कन्स्ट्रक्सनको डाइरेक्टर भनौँ या रबिन जोशीसँग हामीले पटक पटक टेलिफोन संवाद गऱ्यौँ।
हजुर
उहाँलाई चाहिँ हामीले तुरन्त यो यहाँको चाहिँ कामदारहरूको रकम भुक्तानी गर्नको लागि तपाईँले तुरन्त चाहिँ पहल कदमी चालिदिनुहोस् भनेर भन्यौँ। पछि हाम्रो सम्पर्कमा आउनै छोडे। हामीले फोन गर्दा उनीहरूले फोन उठाउँदैनन् र हामीलाई यो त्यो अर्को दोस्रो चाहिँ कन्ट्र्याक्टरले हामीलाई चाहिँ 4,50,000 समथिङको चाहिँ चेक दिएको छन्।
हजुर।
त्यो चेक ब्ल्याङ्क छ। त्यसैले अब हामी चाहिँ यो मुद्दा प्रक्रियामा जाने हाम्रो चाहिँ निर्णय भएको छ।
अब भनेपछि वडा अध्यक्षज्यू, यो त अब तपाईँहरूलाई पनि नटेर्ने र स्थानीय सरकारलाई पनि यसरी गम्भीर रूपमा नलिएको देखियो ठेकेदार कम्पनीले। अब यो विषय पनि गम्भीर देखियो, स्थानीय सरकारलाई नटेर्ने भनेपछि तपाईँहरूले गरेको निर्देशन, तपाईँहरूले गर्न खोजेको सम्पर्कलाई पनि उहाँले बेवास्ता गरेको भनेपछि अब तपाईँहरू चाहिँ के गर्नुहुन्छ त? किनभने 53 जना कामदारहरूले तलब पाएका छैनन्, ज्याला पाएका छैनन्, उहाँहरूको यो समस्या कसरी समाधान हुन्छ त?
हामीले यो भवन डिभिजन कार्यालयमा पनि पत्र पठाएर उहाँहरूले धरौटी राखेको रकमलाई रोक्का गरिदिनु हुन भनेर पनि हामीले यहाँबाट पत्रचार गरिसकेका छौँ र त्यही रकमबाट भए पनि हाम्रो यहाँको कामदारहरूलाई उहाँहरूले पाउनुपर्ने पारिश्रमिक दिलाउने कुरामा हामी प्रतिबद्ध छौँ र हामीले कानुनी उपचारको लागि, कानुनी चाहिँ उसको लागि पनि हामीले अगाडि बढ्ने हाम्रो चाहिँ निर्णय भएको छ।
हजुर
हामीले छिटै अब केही समयमै, अस्ति पनि म भवन डिभिजन कार्यालयमा पसेर आएँ, अब केही समयमै हामीले यो समस्या समाधानको लागि अब कानुनी उपचार बाहेक हामीसँग अरू विकल्प चाहिँ छैन।
हजुर। अब विशेष गरी निर्माण कम्पनीले स्वास्थ्य चौकीको भवन पनि सम्पन्न गरेर स्वास्थ्य चौकी व्यवस्थापन समितिलाई हस्तान्तरण गरिसकेको रहेछ होइन। सँगसँगै अब जो धरोटी रकम रोकुवा गरिएको छ गर्नका लागि भनेर यहाँहरूले पत्र पठाउनु भएको छ भनेर भन्नुभयो, कति जति धरोटी रहेछ त्यसले ती मजदुरहरूलाई दिन सकिने अवस्था छ कि छैन, उहाँहरूको समस्या समाधान हुन सक्ने स्थिति छ कि छैन, धरोटी चाहिँ कति रहेछ?
करिब करिब यो हामीले उहाँहरूलाई पटक पटक दबाब दिइसके पछाडि उहाँहरू यो दसैँ तिहारको बिचमा आएर केही रकम चाहिँ थोरै झिनो रकम लिएर चाहिँ उहाँहरूले कामदारलाई बुझाउने काम भएको रहेछ।
हजुर
त्यस पछाडि पनि अब 12-15 लाख, 12 समथिङ 12 देखि 13 लाख रुपियाँ चाहिँ यो धरौटी रकम छ। त्यो रकम चाहिँ हाम्रो सिफारिस बिना निस्किन्न भनेर हामीलाई त्यो काममा आएका इन्जिनियर बिरबल शर्मा कि समथिङ बिरबल शर्माले हामीलाई चाहिँ जानकारी गराउनु भएको छ।
हजुर।
त्यसैले हामीले त्यो सिफारिस पनि रोक्का गरेका छौँ र त्यहाँ पनि त्यो रकम चाहिँ रोक्का गरिदिनु हुन भनेर चाहिँ हामीले पत्रचार गरिसकेका छौँ। त्यसैले अब यहाँका श्रमिकहरूको पक्षमा हामीहरूले अब चाल्नुपर्ने कदम चाहिँ सबैको सहारा लिएर यो कानुनी उपचार नै हो भन्ने मलाई लाग्दछ।
अब विशेष गरी हामीले पनि ठेकेदारज्यूलाई सम्पर्क गर्ने कोसिस गऱ्यौँ, उहाँले पनि हाम्रो टेलिफोन सम्पर्क काटिदिनु भएको छ। जसरी यहाँहरूबाट पन्छिनु भएको छ त्यसै गरी उहाँले हाम्रो टेलिफोन सम्पर्क पनि यति बेला काटिदिनु भएको छ। हामीले पनि उहाँलाई सम्पर्कमा ल्याउने कोसिस गरेका थियौँ। अब तपाईँहरूले यति धेरै प्रोसेस अगाडि बढाइरहँदा यसबाट विशेष गरी ती ज्याला नपाएका मजदुरहरू विश्वस्त छन् वा छैनन् यो पनि जान्न जरुरी हुन्छ। यति बेला मजदुर हेमन्तजी हामीसँग जोडिनु भएको छ। हेमन्तजी सुन्दै हुनुहुन्छ?
हजुर सर।
सुन्दै हुनुहुन्छ हेमन्तजी मलाई?
हेलो सर। हजुर
हजुर। अब विशेष गरी वडा अध्यक्षज्यूले पनि हामीलाई धेरै कुराहरू बताउनु भएको छ। धरोटी रोकुवा गर्नका लागि समेत पत्र पठाएको भनेर बताउनु भएको छ।
हजुर
करिब 12-13 लाखको धरोटी रोक्नका लागि भनेर उहाँहरूले पत्र बुझाइसक्नु भएको छ सम्बन्धित निकायमा भन्ने जानकारी दिनुभएको छ। अब तपाईँहरू विश्वस्त हुनुहुन्छ कि हुनुहुन्न, तपाईँहरूको कति जति रकम छ तपाईँहरूले पाउनुपर्ने, यसबारे बताउनुहोस् न।
हजुर। अब हाम्रो वडा अध्यक्षले तिलक सरले गरिदिनु भयो भने मात्र नै प्रतिनिधि सबै त्यहाँका उपस्वास्थ्य चौकीका व्यवस्थापन समितिका अध्यक्षहरू सबै लगाएर निर्माण कुरा पहल गरिदिनु भयो भने चाहिँ हामीले आशा गरेका छौँ। पाउँछौँ, गाउँको हो, जो बाहिरको भए हामी आशा लाग्दैन थियो होला सर, होइन?
हजुर
गाउँकै हो, गाउँको हाम्रै गाउँभित्रको अनि गाउँकै वडा अध्यक्षहरूले पहल गरिदिनु भयो भने मैले चाहिँ पुरा केही भुटानी हामीले गरेको काम पाए पैसा चाहिँ रकम पाउने आशा चाहिँ गरेको छु सर। हेर्नु
हजुर,
अरू चाहिँ न त पहिले आउँछ पाउँछ भाइ यति गते भनेर अनि कार्तिकको 10 गते पोहोर 76 सालमा कार्तिकको 10 गते हस्तान्तरण गरेको एक वर्ष भएर नि यतै आयो सर। हेर्नुहोस् अब यति हस्तान्तरण गरिदिनुहोस्, हामीले हजुर आएर हामीले पैसा दिन्छौँ भनेको नि एक वर्ष भएर नि धेरै भइसक्यो, यता आइसक्यो, 1.5 वर्ष भइसक्यो सर। हेर्नुहोस् त्यति ठेकदारले धेरै झुट बोल्न सकेको छ। र त्यो धरोटीमा झुन्डिएको पैसा हाम्रो वडा अध्यक्षज्यूहरूले केही सिफारिसहरू गराइदिएर अनि इन्जिनियर सरसँग कुरा राख्नुभयो भने राम्रो गरिदिनु भयो भने हामीले केही रकम हामी पाउने आशा चाहिँ पाउने आशा चाहिँ रहेको छ सर।
ठिक छ। हामी अन्य सम्बन्धित निकायका व्यक्तिहरूसँग पनि कुराकानी गर्छौँ। यहाँहरूले यो आफूले श्रम गरेको, मजदुरी गरेको ज्याला पाउनुहुनेछ भन्ने कुरामा अपेक्षा हामी पनि गरिरहेका छौँ, आशा हामीमा पनि छ र हामी अन्य सम्बन्धित निकायका व्यक्तिहरूलाई पनि टेलिफोन सम्पर्क गर्ने कोसिस गर्छौँ।
हजुर
तपाईँसँग फेरि जोडिन यदि आवश्यक भए हामी फेरि पनि जोडिनेछौँ। यो समय र जानकारीका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हुन्छ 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 सर।
र सँगसँगै म वडा अध्यक्षज्यूलाई पनि यति बेला धन्यवाद दिन चाहन्छु। विशेष गरी वडा अध्यक्षज्यू, यहाँले पनि जुन प्रक्रिया अगाडि बढाउनु भएको छ, अब छिटोभन्दा छिटो ती मजदुरहरूको समस्या समाधान होस्, यहाँहरूले अझ बढी तदारुकता देखाउनु हुनेछ भन्ने सवालमा हामी अपेक्षा गर्न चाहन्छौँ। यो समय र जानकारीका लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद सर।
दर्शकहरू, हामी अन्य सम्बन्धित निकायसँग पनि कुराकानी गर्ने कोसिस गरिरहेका छौँ। हामीले जसले ती मजदुरहरूको श्रम गरेको मूल्य दिएका छैनन्, रविना कन्स्ट्रक्सन प्रणालीका सञ्चालक रविन जोशीलाई पनि सम्पर्कमा ल्याएका थियौँ। यद्यपि उहाँले हाम्रो टेलिफोन काटिदिनु भएको छ। हाम्रो टेलिफोन मात्र होइन, स्थानीय सरकार, स्थानीय जनप्रतिनिधिले भर्खरै वडा अध्यक्षज्यूले बताउनु भयो, उहाँहरूले पनि बारम्बार सम्पर्क गर्ने कोसिस गर्दा पनि उहाँ सम्पर्कमा आउनु भएको छैन, यसरी भागिरहनु भएको छ भन्ने जानकारी उहाँले गराउनु भएको छ। र हामीले पनि टेलिफोन सम्पर्क गर्ने कोसिस गर्दा उहाँले हाम्रो टेलिफोन काटिदिनु भएको छ। सम्भवतः यो विषयबारे उहाँलाई जानकारी भएर यसको छनक पाउने बित्तिकै उहाँले हाम्रो टेलिफोन सम्पर्क काटिदिनु भएको छ। यद्यपि उहाँले जम्मा गरेको धरौटी रोक्नका लागि भन्दै वडा कार्यालयले यति बेला पत्र पठाइसकेको बारे हामीलाई स्थानीय जनप्रतिनिधिले जानकारी दिएका छन् र करिब 12-13 लाखको धरौटी त्यहाँ रोक्नका लागि भनेर भनिएको छ। र सँगसँगै हामी स्थानीय प्रशासनसँग पनि कुराकानी गर्ने कोसिस गरिरहेका छौँ यस विषयलाई लिएर। यसरी मजदुरहरूको एकजना होइन, दुईजना होइन, 53 जना कामदारको ज्याला मजदुरी गरेको पैसा रकम यति बेला ती ठेकेदारले दिएको स्थिति छैन। रविना कन्स्ट्रक्सन प्रणालीका सञ्चालक रविन जोशी यति बेला भागिरहेको स्थिति छ। उहाँले ती मजदुरहरूको पैसा नदिएर यसबाट पन्छिन खोजिरहेको स्थिति देखिएको छ। हामी यस विषयलाई लिएर स्थानीय प्रशासनसँग कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। हाम्रो टिमका साथीहरू स्थानीय प्रशासनका सम्बन्धित व्यक्तिहरूलाई टेलिफोन सम्पर्क गर्ने कोसिस गरिरहनु भएको छ। विशेष गरी हामीलाई बारम्बार विभिन्न क्षेत्रमा काम गर्ने मजदुरहरूले यसरी आफूले श्रम गरेको, आफूले पसिना चुहाएको, आफूले काम गरेको रकम नपाएको बारे गुनासो गरिरहेका छन्। यस्तै गुनासो अन्य विभिन्न क्षेत्रबाट समेत आइरहेको स्थिति छ। कोरोना महामारीको समयमा काम गर्ने, फ्रन्टलाइनमा बसेर काम गर्ने कर्मचारी, ती व्यक्तिहरू, ती वर्ग मात्र होइनन्, वर्षौंदेखि अन्य विभिन्न क्षेत्रमा, सडक निर्माणका क्षेत्रमा, विभिन्न विकास निर्माणका क्षेत्रमा काम गर्ने र पूर्वाधार निर्माणका क्षेत्रमा काम गर्ने मजदुरहरूले आफूले श्रम गरेको ज्याला नपाएको बारे हामीलाई विभिन्न किसिमका गुनासोहरू आउने गरेको छ। जसमध्ये केही मजदुरहरूको पक्षमा आज हामीले उहाँहरूको पक्षमा रिपोर्ट प्रसारण गरेका छौँ र सम्बन्धित निकायलाई प्रश्न गर्ने कोसिस गरिरहेका छौँ। ती मजदुरहरूको समस्या समाधानका लागि यति बेला हामी केन्द्रित रहिरहेको स्थिति छ र हामी यस विषयलाई लिएर स्थानीय प्रशासनसँग कुराकानी गर्ने कोसिस गरिरहेका छौँ। र यति बेला हामीसँग प्रमुख जिल्ला अधिकारी सिडिओ साहब जोडिसक्नु भएको छ, बागलुङका सुरेश नेउपाने। सिडिओ साहब, स्वागत छ यहाँलाई कार्यक्रममा।
हस्, धन्यवाद।
हजुर, मैले जानकारी पाए अनुसार यहाँ आफ्नो व्यस्ततामा हुनुहुन्छ। म यहाँसँग केही थोरै समय लिन चाहन्छु। विशेष गरी बागलुङ गलकोट नगरपालिका 10 मा निर्माण भएको स्वास्थ्य चौकीमा काम गर्ने कामदारले 5 वर्षदेखि ज्याला नपाएको बारे गुनासो गरेका छन्।
हजुर।
एकजना होइन, विशेष गरी 53 जना कामदारले चाहिँ त्यहाँ ज्याला नपाएको बारे हामीलाई गुनासो गरेका छन्।
हजुर।
र ठेकेदार कम्पनी जो ज्याला नदिने कम्पनी हो रविना कन्स्ट्रक्सन, त्यो कम्पनीका सञ्चालक रविन जोशीलाई स्थानीय प्रशासन जनप्रतिनिधिले पनि बारम्बार सम्पर्कमा ल्याउने कोसिस गरे, त्यति गर्दा पनि ती ठेकेदार भागिरहेको स्थिति छ।
हजुर।
यसबारे तपाईँलाई सबैभन्दा पहिले जानकारी छ वा छैन, स्थानीय प्रशासनसम्म यो विषय आइपुगेको छ वा छैन, यसबारे जानकारी पाउन सर।
यो विषयमा मलाई लिखित रूपमा कसैले उजुरी गर्नुभएको छैन है।
हजुर हजुर
अनौपचारिक रूपमा चाहिँ मैले अलिअलि जानकारी पाएको छु र मैले के भनेको छु भने तपाईँहरू को कोले चाहिँ यो पैसा पाउनु भएको छैन, त्यो तपाईँहरू बसेर चाहिँ निवेदन म कहाँ ल्याउनु होला र त्यसपछि त्यो निवेदनपछि त्यो को ठेकदार अनि ठेकदारलाई चाहिँ हामी बोलाउँछौँ, त्यसपछि तपाईँहरू नपाएको पैसा दिलाउनलाई हामी लाग्छौँ भनेको छु।
हजुर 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 हजुर।
र उहाँहरूले पनि मलाई 2-3 दिन अगाडि फोन गर्नुभएको थियो, हुन्छ हामी त्यो अनुसार जिल्ला प्रशासन कार्यालयमा आउँछु भन्नुभएको छ।
अब जो हजुर
हजुर।
भनेपछि पीडितहरूले तपाईँलाई गुनासो पनि गरिसक्नु भएको छ, उहाँहरूले सम्पर्क पनि गरिसक्नु भएको छ।
2-3 दिन अगाडि गर्नुभएको थियो। हजुर।
अब ठेकेदार यति बेला जो रविन जोशी हुन्, उहाँको त यति बेला भागाभाग छ, उहाँ भाग्नु भएको छ। 53 जना कामदारको यसरी ज्याला नदिएर उहाँ पन्छिन खोजिरहनु भएको छ। स्थानीय जनप्रतिनिधिले पनि बारम्बार सम्पर्कमा ल्याउने कोसिस गर्दा पनि उहाँ आउनु भएको छैन। सँगसँगै स्थानीय जनप्रतिनिधिहरूले के पनि बताएका छन् भने उहाँको धरौटी रोक्नका लागि जे जति धरौटी छ उहाँले जम्मा गर्नुभएको त्यो धरौटी रोक्नका लागि पनि हामीले पहल गरेका छौँ भन्नुहुन्छ। अब निवेदन आइसके पछाडि यहाँहरूले गर्ने यो प्रोसेस, यहाँहरूले चाल्ने कदम चाहिँ के हुन्छ, यसबारे पाउँ जानकारी।
अब हामीले के गर्छौँ भने पहिला निवेदन आउँछ होइन, निवेदन आएपछि उहाँलाई हामी सम्पर्क गर्ने प्रयास गर्छौँ हाम्रो तर्फबाट।
हजुर हजुर हजुर
यदि भएन भने हाम्रो प्रहरी मार्फत कहाँ हुनुहुन्छ, अब त्यो उहाँ भागेर भाग्ने सम्भावनै हुँदैन, हामी नेपालभर जहाँसुकै भए पनि उहाँलाई उ गरेर प्रहरी मार्फत चाहिँ उहाँलाई हामी पठाएर सञ्चार पठाएर उहाँलाई चाहिँ आफ्नो नियन्त्रणमा लिन्छौँ र त्यो अनुसार चाहिँ उहाँहरूको पैसा दिलाउन हामी लाग्छौँ।
हजुर हजुर, अब यति बेला सिडिओ साहब हामीसँग पीडित मजदुर जसले ज्याला पाउनु भएको छैन उहाँलाई पुनः हामीले सम्पर्कमा ल्याएका छौँ। हेमन्तजी हुनुहुन्छ, हेमन्त श्रेष्ठ हामीसँग जोडिनु भएको छ। हेमन्तजी सुन्दै हुनुहुन्छ?
हजुर हजुर
हजुर, यहाँहरूको गुनासोलाई लिएर हामीले विशेष गरी जिल्ला प्रशासन कार्यालय बागलुङ समक्ष पनि यो कुराहरू तपाईँले जानकारी गराइसकेको भनेर सिडिओ साहबले बताउनु भएको छ। सिडिओ साहबलाई हामीले यति बेला सम्पर्कमा ल्याएका छौँ। अब उहाँले बताएअनुसार तपाईँहरूले यसबारे लिखित निवेदन दिनु पर्यो, त्यस पछाडि प्रशासनले आफ्नो कारबाही प्रक्रिया खोजीका लागि कदमहरू अगाडि बढाउँछ भन्नुभएको छ। तपाईँहरू निवेदन दिन जानुहुन्छ, अब कहिले जानुहुन्छ?
हजुर, हामी त्यो 53 जना हामी कामदारहरू छौँ नि सर।
हजुर
हजुर, हामी उसँग एकचोटि हामी भोलि पर्सि नि, भोलि हुन्छ कहिले हुन्छ एक दिन हामी सल्लाह गर्छौँ। अनि वडा अध्यक्षसँग हामी वडा कार्यालयमा हामी कुरा राख्न केही कति कुराहरू हामी राखेर अनि सल्लाह सुझाव के हुन्छ अनि हामी तयार छिटै गर्छौँ सर।
हजुर, सिडिओ साहब यति बेला लाइनमै हुनुहुन्छ, केही जिज्ञासा छ तपाईँको हेमन्तजी?
हजुर। उहाँहरू चाहिँ अब हामी कहाँ आइदिनुहोस् होइन, म यहीँबाट भन्छु उहाँलाई,
हजुर हजुर
हजुर
उहाँहरू चाहिँ आउनु पर्यो र कुन स्वास्थ्य संस्था हो त्यो स्वास्थ्य संस्थाले पनि यति पैसा चाहिँ फलान फलानले पाएको छैन भनेर सिफारिस गरिदियो भने अझ राम्रो हुन्छ।
हजुर,
हजुर
र स्थानीय पालिकाबाट पनि उहाँहरूले उ गर्नुभयो भने हामीले गर्न सक्ने उहाँहरूको लागि अब मजदुरको हकहितको लागि हामी कानुनअनुसार उहाँ सम्बन्धित ठेकेदारलाई कारवाही त अगाडि बढाउँछौँ र सम्बन्धित उसलाई चाहिँ क्षतिपूर्ति दिलाउँछौँ र उहाँहरूको धरोटी यदि अब फुकुवा भइसकेका छैन भने धरोटी रोक्का गर्ने प्रक्रिया पनि अगाडि बढाउँछौँ है त।
हस् सिडिओ साहब, यो व्यस्तताका बावजुद पनि यहाँले हामीलाई समय दिनुभयो, यसका लागि धेरै धेरै धन्यवाद। र यो उहाँहरूको समस्या समाधानका लागि स्थानीय प्रशासन अझ प्रतिबद्ध भएर यस विषयलाई गम्भीरताका साथ अगाडि बढाउनेछ, पहल कदमी अगाडि बढाउनेछ भन्ने कुरामा अपेक्षा गर्दै यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, तपाईँलाई पनि धन्यवाद। हस्, धन्यवाद।
हस्, धन्यवाद। हेमन्तजी सुन्दै हुनुहुन्छ?
एकदम सर। हजुर हजुर
सिडिओ साहबले भनेको कुरालाई फलो गर्नुहोला र त्यस पछाडि आगामी प्रोसेसमा स्थानीय प्रशासन गइसके पछाडि के हुन्छ यसबारे हामीलाई जानकारी गराउनुहोला।
हजुर,
हामी यो विषयलाई आगामी दिनमा पनि फलो गर्नेछौँ। समय र जानकारीका लागि यहाँलाई पनि धन्यवाद।
हुन्छ हुन्छ सर, धन्यवाद।
हस् दर्शकहरू, यति बेला हामीले स्थानीय प्रशासनलाई पनि यो विषयलाई लिएर ध्यान आकर्षण गराएका छौँ र यो विषयको फलोअप आगामी कार्यक्रममा पुनः पनि गर्नेछौँ, किनभने 53 जना कामदारहरूले ज्याला नपाएको स्थिति छ। एकजना होइन, दुईजना होइन, यहाँ 53 जना जसले आफ्नो पसिना त्यो स्वास्थ्य चौकी भवन निर्माण गर्ने क्रममा बगाए, आफ्नो दिन रातको मेहनत गरे, श्रम गरे, तर ती मजदुरले ज्याला नपाएको अवस्था छ। यसबारे हामीलाई गुनासो आइसके पछाडि हामीले दर्शकहरू समक्ष यो रिपोर्ट प्रसारण गरेका हौँ र सम्बन्धित निकायको ध्यानाकर्षण गराएका हौँ। यस्तै एउटा अर्को समस्या सिन्धुलीबाट पनि हामीलाई आएको छ। दर्शकहरू, आफ्नो श्रमको मूल्य नपाउँदा एक मजदुरमाथि के बित्छ होला, मजदुरी गरेर हरेक साँझ बिहानको छाक टार्ने त्यही मजदुर बाहेक सायदै अरूलाई यसको मूल्य थाहा हुन सक्दैन। विशेष गरी विभिन्न क्षेत्रमा काम गर्ने मजदुरहरूले ज्याला नपाएको बारे हाम्रो हेल्प डेस्कमा गुनासो गर्छन्। विकास निर्माणका काममा दिनरात खटिने मजदुरहरूमध्ये कति त ठेकेदारबाट ठगिन्छन् भने कति सम्बन्धित सरकारी निकायबाट नै ठगिने गरेका प्रशस्त उदाहरणहरू छन्। यस्तै गुनासो सिन्धुलीबाट आएको छ, मैले यहाँहरूलाई जानकारी गराएँ। अर्को गुनासो विशेष गरी 2074 सालमा निर्वाचन ताका स्थानीय सरकारले चकमके सिन्धुली सडक खण्ड ग्राभेल गरेको थियो, तर सडक ग्राभेल गर्दा खटिएका ट्र्याक्टर चालकहरूले वर्षौं बित्दा पनि ज्याला नपाएको बारे हामीलाई गुनासो गरेका छन्। यसबारे सत्य तथ्य बुझेर ज्याला नपाएका मजदुरहरूको यो समस्या समाधान गर्ने कोसिस गर्नेछौँ। र यति बेला हामीसँग जोडिनु भएको छ पीडित पुण्यबहादुर श्रेष्ठ हुनुहुन्छ, जो चालक पनि हुनुहुन्छ, यसैसँग सम्बन्धित रहेर आफ्नो गुनासो राख्नु भएको छ। पुण्यबहादुर श्रेष्ठ हामीसँग जोडिनु भएको छ र सँगसँगै तीनपाटन गाउँपालिकाका अध्यक्ष पनि हामीसँग जोडिनु भएको छ कर्णबहादुर मगर। उहाँहरूसँग हामी यस विषयलाई कुराकानी गर्छौँ। वडा अध्यक्षज्यू स्वागत छ यहाँलाई, अध्यक्षज्यू स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद भूपेन्द्र।
र सँगसँगै हामीसँग यति बेला जोडिनु भएको छ पुण्यबहादुरजी। पुण्यबहादुरजी यहाँलाई पनि स्वागत छ कार्यक्रममा।
हजुर नमस्कार। हजुर
अब पुण्यबहादुरजी, तपाईँले आफ्नो समस्या राख्नुहोला। हामीले यहाँको गाउँपालिकाको अध्यक्षलाई पनि यति बेला टेलिफोन सम्पर्कमा ल्याएका छौँ। तपाईँको समस्या स्वयं गाउँपालिका अध्यक्षलाई तपाईँले सुनाउन सक्नुहुन्छ।
हजुर यो सर, अब हामीले काम गरेको पैसा अहिलेसम्म पाएको छैन, एक रुपियाँ गाउँपालिकाबाट पैसा हालिदिएको भन्नुभएको छ होइन सर?
हजुर
अनि यहाँनिर चाहिँ हामी कसैले पनि पैसा पाएको छैनौँ भन्नाले धेर थोरले पाए पैसा, हामीले चाहिँ पाएकै छैनौँ, एक रुपियाँ पनि पाएको छैन। यत्रो वर्ष भयो, गाउँपालिकाबाट पैसा पठाइदिइसक्नु भएको, धेर थोर पैसा पठाउनु भएको भन्नुहुन्छ। यहाँको वडाको अध्यक्षले चाहिँ एक रुपियाँ पनि हामीलाई पैसा नदिएर हामी पीडित छौँ सर। अहिले
हजुर, अब कतिजनाले पाउनु भएको छैन? तपाईँहरू कतिजना हुनुहुन्छ यसरी ज्याला नपाउने?
हामी लगभग 6-7 जना छौँ, एक रुपियाँ पनि पैसा नपाउने।
6-7 जना हुनुहुन्छ। अध्यक्षज्यू सुन्दै हुनुहुन्छ?
हजुर
हजुर, सुन्नु सुन्नु।
हजुर, यसबारे के हो? अब विशेष गरी उहाँहरूले ज्याला पाउनु भएको छैन, 6-7 जनाले ज्याला पाउनु भएको छैन। यो समस्याबारे तपाईँलाई स्वयं प्रत्यक्ष रूपमा पीडितले बताएका छन्। उहाँहरूको यो कन्फ्युजनलाई क्लियर गरिदिनु न, किन नपाउनु भएको रहेछ उहाँहरूले ज्याला, यसबारे तपाईँलाई जानकारी छ कि छैन?
मलाई लाग्छ यो अहिले पूर्णिमाजी चाहिँ वडा नम्बर 2 को हुनुहुन्छ जस्तो लाग्यो मलाई।
हजुर
विशेषमा ठेगाना बताउनु भएन। र हामीले पहिलो वर्ष केही चाहिँ तपाईँको चाहिँ मूल सडक मर्मतको लागि काम लगाउन भनेर वडा अध्यक्षहरूलाई त्यहाँ हामीले काम दिएका थियौँ।
हजुर
त्यसपछि त्यो पछि हामीले गाउँपालिकाबाट त्यसको भुक्तानी कति के भनेर पठाउँदाखेरि त्यतिखेर तत्कालै केही गुनासो के आएन, पैसा चाहिँ कम भएको भन्ने गुनासो पनि आएको थियो।
हजुर
त्यसलाई सम्बोधन गर्नको लागि फेरि मैले कार्यालयलाई भनेर त्यो चाहिँ कति के हो भन्ने त्यसमा बुझेर प्राविधिक इस्टिमेट अनुसार गयो गएन, त्यहाँ चाहिँ कामदारहरूले किन नपाएको भनेर मैले गुनासोको लागि सम्बोधन गर्न भनेको थिएँ।
हजुर
र अहिलेसम्म नपाउँदाखेरि यो दुःखद कुरा हो।
हजुर
त्यस कारणले काम गर्ने चाहिँ त्यो मजदुरले आफ्नो श्रमको चाहिँ रकम पाउनुपर्छ।
हजुर
र अब म अहिले बाहिर सिन्धुलीमा चाहिँ एउटा बैठकमा भएको हुनाले यहाँले सम्पर्क गर्नुभयो, खुसी लाग्यो। यस्ता कुराहरूले चाहिँ तपाईँलाई हामीलाई पनि सम्झिने अवसर पाउँछ। र मैले पूर्णजीलाई के आग्रह गर्छु भने त्यो अब के कति हो त्यसको लागि डिटेल्समा हाम्रो प्राविधिक साथीहरूलाई त्यहाँ पठाएर चाहिँ म बुझ्ने कोसिस गर्छु र अनुगमन अधिकृत पनि हुनुहुन्छ, उहाँलाई म पठाएर बुझ्ने कोसिस गर्छु।
हजुर।
त्यसपछि यथार्थ डिटेल्स डाटा के आउँछ त्यसपछि मैले त्यसको कारवाही अगाडि बढाउँछु।
अब अध्यक्षज्यू, विशेष गरी अब यो कमजोरी चाहिँ कहाँबाट भएको रहेछ? ठेकेदार कम्पनीबाट भएको, निर्माण व्यवसाय कम्पनीबाट भएको हो अथवा गाउँपालिकाबाटै भएको कमजोरी हो कि वडा कार्यालयबाट भएको कमजोरी हो कि कहाँबाट हो? यो रकम निकासामा केही प्रब्लम भएर हो कि?
यो अलिकति यो ठेकेदारबाट होइन, हामीले काम लगाएको उपभोक्ता समिति मार्फत त्यहाँ चाहिँ प्राविधिक इन्जिनियर पठाएर त्यहाँ चाहिँ वडा कार्यालय नै जिम्मेवार बनाएर काम लगाएका हौँ।
हजुर,
त्यस कारणले त्यो वडा कार्यालय मार्फत किन यसरी भयो भन्ने कुरा मैले पनि बुझ्न पर्छ, किनकि त्यो समस्याको विषयमा आएको थियो मलाई।
भनेपछि यो समस्या चाहिँ वडा कार्यालयबाट नै भएको हो, होइन त?
अहिले अलिकति कमजोरी चाहिँ वडा कार्यालयले बढी निगरानी नगरेर अथवा त्यो वडा कार्यालयले चाहिँ त्यसलाई चाहिँ सहज ढङ्गले चाहिँ नलिँदाखेरि यो समस्या आयो कि भन्ने मलाई लागेको हो।
हजुर हजुर।
त्यस कारणले गर्दा चाहिँ अब मैले तत्कालै यहाँलाई फर्केर गएपछि मैले अनुगमन अधिकृत त्यसपछि योजना शाखाका साथीहरूलाई, प्राविधिक साथीहरूलाई पठाएर किन यसो भएको यो म तुरन्त यसको समाधान गर्न कोसिस गर्दैछु।
अब यति बेला हामीसँग जो ज्याला नपाएका मजदुर हुन्, यहाँले पनि सुन्नुभयो उहाँको आवाज। पुण्यबहादुर श्रेष्ठजी पनि हामीसँग प्रत्यक्ष लाइनमै हुनुहुन्छ। उहाँहरूले अब तपाईँलाई सम्पर्क गर्नका लागि के गर्नु पर्यो र उहाँहरूले अब यो आफ्नो समस्या समाधानका लागि तपाईँ एउटा गाउँपालिकाको अध्यक्ष हुनुहुन्छ, अभिभावक हुनुहुन्छ, यहाँहरू समक्ष कुन प्रोसेसमा अगाडि बढ्नु पर्यो यसबारे समग्रमा जानकारी गराइदिनुहोस् न उहाँलाई।
म पुनःजीलाई के आग्रह गर्दछु भने तपाईँ अब मैले चिनेकै छ भाइ, चिनेकै साथीभाइ हुनुहुन्छ सबैजना गाउँपालिकाभित्रकै, त्यस कारणले यो समस्या बिचमा पनि आएको थियो, मलाई सम्बोधन भयो भन्ने लागेको थियो।
हजुर हजुर
यो भएको रहेछ यहाँले मलाई तुरन्त चाहिँ अब तपाईँले मलाई गाउँपालिकामा म सोमबारदेखि मात्रै अफिसमा हुन्छु, यो आगामी सोमबारदेखि।
हजुर
त्यसपछि थोरै समय मिलाएर यहाँहरू चाहिँ गाउँपालिका आउनुभयो भने झन् राम्रो हुन्छ।
हजुर।
त्यस कारण चाहिँ सोमबार या मङ्गलबारसम्म गाउँपालिका आउनु होला। त्यसपछि मैले यहाँको अब चाहिँ गुनासोलाई सम्बोधन गर्ने चाहिँ भरपुर कोसिस गर्नेछु।
हस् अध्यक्षज्यू, समय र जानकारीका लागि धन्यवाद। पुण्यबहादुरजी सुन्नुभयो यहाँले?
हजुर सुनिरहेको छु।
हजुर, अब अध्यक्षज्यूले पनि बताउनु भयो, उहाँलाई पनि यसबारे जानकारी त थियो तर पहल गर्दा गर्दै पनि अहिले नपाउनु भएको खबरबारे उहाँले दुःख व्यक्त गर्नुभएको छ र सोमबार कार्यालय। हजुर
सुन्नु न सर है, यस्तो गाउँपालिकाबाट हामीले बारम्बार पनि उहाँलाई कुरा गर्दाखेरि उहाँले के भन्नुभएको थियो, वडा उपाध्यक्ष हेमराजीलाई हामीले दिइसकेको छौँ, अब धेर थोर पैसा बाँडेर लिनु भनेर भन्नुभएको थियो।
हजुर,
वडाबाट नै गद्दार भएको सर यो चाहिँ।
भनेपछि वडा कार्यालयबाटै समस्या भएको हुन सक्ने बारे हामीलाई गाउँपालिका अध्यक्षले पनि यो कुरा औल्याउनु भएको छ र यसबारे सत्य तथ्य बुझ्ने र के भएको रहेछ बुझ्ने भनेर उहाँले बताउनु भएको छ। सम्भवतः सोमबार उहाँ कार्यालयमा जानुहुन्छ, त्यस पछाडि उहाँलाई एकपटक सम्पर्क गर्नुहोला, यसबारे फेरि ध्यानाकर्षण गराउनु होला। यहाँले हामीले ध्यानाकर्षण गराइसकेका छौँ, अब तपाईँहरूले पनि उहाँलाई सम्पर्क गर्नुहोला र त्यस पछाडि के हुन्छ फर्दर हामीलाई त्यसबारे जानकारी गराउनु होला है त।
हुन्छ सर, हस् सर।
हस्, यो जानकारीका लागि धन्यवाद, सहभागिताका लागि। दर्शकहरू, हामीले कुराकानी गऱ्यौँ यति बेला सिन्धुलीमा चकमके सडक खण्ड जो जहाँ स्थानीय निर्वाचन ताखा सडकमा ग्राभेल गरिएको थियो र त्यो ग्राभेल गर्ने क्रममा खटिएका ट्र्याक्टरका चालकहरू उहाँहरूले आफ्नो श्रम गरेको, मजदुरी गरेको नपाउनु भएको बारे जानकारी दिनुभएको छ र यसबारे हामी सत्य तथ्य फेरि बुझ्ने कोसिस गरिरहेका छौँ। यति बेला हामीसँग जोडिनु भएको छ तीनपाटन गाउँपालिका वडा नम्बर 2 का वडा अध्यक्ष जोडिनु भएको छ हेमबहादुर श्रेष्ठ प्रत्यक्ष टेलिफोन सम्पर्कमा आउनुभएको छ। वडा अध्यक्षज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर धन्यवाद।
हजुर, अब विशेष गरी जो निर्वाचन ताका धेरै वर्ष भइसक्यो, यो चकमकै सडक खण्डमा ग्राभेल गर्दा जो ट्र्याक्टर चालकहरू खटिएका थिए ती चालकहरूले अझै पनि ती मजदुरहरूले ज्याला नपाएको बारे हामीलाई गुनासो गरिरहेका छन्। के हो सर, किन नपाउनु भएको रहेछ यसबारे?
यो सम्बन्धी चाहिँ गाउँपालिकाको अध्यक्षज्यूलाई नै सोध्नुपर्छ होइन?
गाउँपालिका अध्यक्षज्यूलाई हामीले सोध्यौँ, उहाँसँग टेलिफोन सम्पर्कमा भर्खरै कुराकानी गऱ्यौँ हामीले। उहाँले बताएअनुसार यो ओडालाई नै जिम्मेवारी दिइसकेको अवस्था र ओडाबाट नै केही कतै कमजोरी भएको हो कि भन्ने किसिमको उहाँले जवाब दिनुभएको छ।
होइन सर, यस्तो हो कि यो गाउँ वडाबाट त काम त्यस्तो पैसा कहीँबाट बाँडफाँड हुँदैन, सबै पैसा भनेको गाउँपालिकाबाटै हुने हो होइन।
हजुर,
गाउँपालिकामा हजुरहरूलाई पनि थाहा छ नि त, अब यो पैसा भन्ने कुरा त गाउँपालिकाको एकमुष्ट बजेटबाट कहाँ कति दिने भनेर छुट्याउने हुन्छ, वडामा छुट्टै त्यस्तो पैसा दिने।
त्यसबारे त हामीलाई जानकारी छ, तर गाउँपालिकाले ओडालाई छुट्याएर बजेट दिइसके पछाडि, ओडाले काम गराइसके पछाडि ती ज्यालादारी गर्ने मजदुरले किन पाएनन् भन्ने हाम्रो प्रश्न हो सर।
त्यो हजुरले भनेको कुरा ठिक हो, तर कुरा के भने गाउँपालिकाबाटै पैसा छुट्याएर अनि फेर दिनुपर्ने त्यो पटक पटक हामीले कुरा गरिरहेको छौँ होइन।
हजुर,
अब त्यो कुरा चाहिँ उहाँ गाउँपालिकाबाट पैसा नदिएको कारणले गर्दा उहाँहरूको के धेरै थियो होइन, थोरै पैसा।
गाउँपालिका अध्यक्षले, यहाँ सुन्नुहोस्, गाउँपालिका अध्यक्षले छुट्याएर बजेट दिइसकेको भन्नुहुन्छ, तपाईँहरू अझै पनि बजेट आएको छैन भन्नुहुन्छ। यो समस्या कहाँ हो सर तपाईँहरूको?
होइन सर, यो त गाउँपालिकाबाट बजेट छुट्याएको त अनि वडामा आएको भए वडाले त्यस्तो काम गर्नु त मिल्दैन नि, त्यस्तो होइन। म गाउँपालिकाबाट पैसा दिएको छैन, नदिएको कारणले गर्दा आधी पैसा दिएको थियो, आधी पैसा पायो होइन, आधी पैसा भन्नाले थोरै पैसा जति बाँकी छ क्या केही मान्छेहरूको।
अब हेर्नुहोस्, भर्खरै हामीले गाउँपालिका अध्यक्षसँग पनि कुराकानी गऱ्यौँ, तपाईँलाई मैले भनिहालेँ। उहाँले बताएअनुसार सोमबार उहाँले ती जसले रकम नपाएका व्यक्तिहरू हुन् उहाँहरूलाई कार्यालयमा बोलाउनु भएको छ सम्पर्क गर्नका लागि भनेर भन्नुभएको छ। यसबारे सत्य तथ्य बुझ्ने बताउनु भएको छ। अब उहाँहरूको समस्या समाधान चाहिँ कसरी हुन्छ त? वडा कार्यालयले के कमजोरी गरिरहेको यसबारे तपाईँ बताउन चाहनुहुन्न भने उहाँको समस्या समाधान चाहिँ कसरी हुन्छ यसबारे बताउनुहोस् सर।
त्यो समस्या समाधान भनेको चाहिँ गाउँपालिकाले नै गर्ने हो। त्यो विषयमा मैले पटक पटक चाहिँ गाउँपालिका अध्यक्षलाई पनि कुरा गरेको छु, हाकिमलाई पनि कुरा गरेको छु, पटक पटक त्यहाँ चाहिँ
गाउँपालिकाबाट के रकम नआएको हो, बजेट नआएको हो त?
रकम नआएको, पैसा रकम नआएपछि अब हामीले त खल्तीबाट दिने कुरा आएन।
कति बजेट माग गर्नुभयो, कतिको?
उहाँहरूको के पैसा बाँकी हो, गाउँपालिकाबाट चाहिँ पैसा नदिएको कारणले गर्दा नपाएको, त्यो विषयमा गाउँपालिका अध्यक्षलाई यो सबै कुरा थाहा छ, यसरी पैसा नपाएको भनेर हामीले पटक पटक चाहिँ के काम गरेको पैसा नदिएको भनेर कुरा मिटिङमा पटक पटक उठाएका छौँ।
हजुर हजुर।
पैसा छुट्याउने काम पनि गरेको, तर पाउने ठाउँमा के अरे नदिएको कारणले गर्दाखेरि अब त्यो सम्बन्धित व्यक्ति र गाउँपालिकाको अध्यक्ष लगायत त्यहाँ उहाँहरू सबैलाई राखेर छलफल गरेर यसको निकास खोज्नुपर्छ भन्ने कुरा लाग्छ मलाई।
अब वडा अध्यक्षज्यू, विशेष गरी यो निर्माणका लागि कति बजेट छुट्याइएको थियो यसबारे जानकारी गराउनुहोस् त। कि बजेट नै छुट्याइएको थिएन, काम त भइसक्यो, ती ट्र्याक्टर चालकले काम पनि गरे।
त्यो म उसको ग्राभेलको लागि सुन्नु न, ग्राभेलको लागि भनेर छुट्टै 2 नम्बर वार्डको लागि मात्रै भनेर छुट्याएको होइन, बुझ्नु भएन।
हजुर,
एकमुष्ट बजेट गाउँपालिकाभरिको ग्राभेल गर्ने भनेर छुट्याएको, त्यो पैसा दिने बेलामा चाहिँ हामीलाई चाहिँ अब यो 2 नम्बर वार्डमा काम जति मान्छेले काम गरेको थियो मोटामोटी 7 लाख जति पैसा पाउनु पर्ने थियो, 7 लाख पैसामा चाहिँ 2-2.5-3 लाखभन्दा बेसी पैसा आएन, अरू पैसा बाँकी छ।
कति पैसा खर्च भयो, कति पैसा खर्च भयो त्यो अहिलेसम्म त्यहाँ त्यो वडा नम्बर 2 मा
7 लाख जति पैसा खर्च भएको यो 2-3 वर्ष अगाडिको कुरा हो सर।
7 लाख पैसा खर्च भयो।
3 वर्ष अगाडिको कुरा हो यो, फेरि तपाईँको अहिलेको नयाँ कुरा पनि होइन। त्यति बेला त्यो त्यहाँ चाहिँ के भयो भने जहाँ काम लाग्यो, काम लागिसकेपछि त्यो गाउँपालिकाको हाकिम सर भएर बाहिर गयो होइन।
हजुर
अनि अर्को हाकिमले चाहिँ भुक्तानी दिने बेलामा अर्को के अरे त्यो अगाडि काम गरेको पछिको उसले दिन मिल्दैन भनेर काम रोकिएको, पैसा रोकिएको त्यति बेला चाहिँ त्यस्तो भएको हो।
हजुर।
3 वर्ष अगाडिको काम हो त्यो, अझ 4 वर्ष भयो कि 3 वर्ष चाहिँ भयो मोटामोटी।
अब 7 लाख रुपैयाँ त्यहाँ खर्च हुने, 7 लाख रुपैयाँ तपाईँले खर्च भयो भनेर भन्नुभयो, तर त्यहाँ काम गर्ने मजदुरले रकम नपाउने यस्तो पनि हुन्छ त? ती पहिला मजदुरहरूको समस्या समाधान गर्नुभयो, के के कुरामा खर्च गर्नुभयो त? मजदुरलाई पैसा दिनुभएको छैन, त्यहाँ खटिएका कामदारले पैसा पाएका छैनन् भने तपाईँहरूले के केमा खर्च गर्नुभयो त सर?
होइन त्यो सर यसो हो, त्यो गाउँपालिकाले नै गराएको हो, तर मजदुर भन्नाले ट्र्याक्टरवालाहरूले कहाँ ग्राभेल गरेको पैसा चाहिँ बाँकी हो कि त्यो मजदुर भने
ट्र्याक्टर चालकहरूले। हजुर हो,
ट्र्याक्टरवालाहरूले ट्र्याक्टर ग्राभेल गर्न ट्र्याक्टर के अरे ग्राभेल गरेको पैसा नपाएको हो, केही पैसा बाँकी थियो होइन।
हजुर
तर गाउँपालिकाबाट पैसा नआएपछि हामीले त दिने कुरा आएन। अब यो पटक पटक उहाँहरू गाउँपालिका हामीले मिटिङ पनि पटक पटक गऱ्यौँ, कुरा पनि गऱ्यौँ, तर उहाँबाट पैसा छुट्याएर दिने काम गरेन।
सर, यो 7 लाख रुपैयाँ के केमा खर्च गर्नुभयो त यसबारे बताउनुहोस् न भने तपाईँलाई।
न त्यो ग्राभेल गरेको त त्यही ग्राभल गर्नेहरूले नि त्यो गलौटा हालेको मेन बाटोमा गलौटा खोलाबाट उठाएर ल्याएर त्यो उयसमा हालेको।
ग्राभलका लागि 7 लाख रुपियाँ टोटल खर्च भयो नि त। अब तपाईँहरूले बजेट चाहिँ कति माग्नु भएको छ? फेरि गाउँपालिकासँग माग गर्नुभएको छ होला बजेट पुगेन भनेर, कति माग गर्नुभएको छ?
बजेट पुगेन भनेर जति पैसा दिनुभयो त्योभन्दा बाँकी पैसा सबै मागेको, तर नदिएपछि अब के गर्ने, समस्या भने त्यो।
किन दिन नचाहेको त गाउँपालिकाले? समस्या कहाँनिर हो
त्यो समस्या कहाँनिर भने पहिला त्यो प्राविधिक रूपले अप्ठ्यारो परेको, पहिलाको हाकिम सरुवा भएर गएपछि अर्को हाकिमले अर्को हाकिम आएपछि यसरी पहिला काम गरेको पैसा दिन मिल्दैन भनेर नदिएको होइन। अनि त्यही भएर रोक्या रोके रोक्या रोके अब पटक पटक त्यो ट्र्याक्टरवालाहरूले झगडा गरे गरेछ, पैसा दिनुपर्छ भनेर हामी भनेको छौँ, तर गाउँपालिकाबाट पैसा नआएको कारणले गर्दा नपाएको हो।
सर यो?
त्यो विषयमा अध्यक्षलाई सबै कुरा थाहा छ।
त्यसो भए यी ट्र्याक्टर चालकहरूले पैसा रकम पाउँदैनन् त कि पाउँदैनन्?
अनि उनले पाउँछन्, तर उनीहरूले सम्बन्धित ठाउँमा गएर पहल गर्नु पऱ्यो नि।
कसरी पाउँछन् यो बताउनुहोस् ल।
यहाँ हामीले त सम्बन्धित तपाईँलाई पनि थाहा छ कि वडाबाट त केही काम हुँदैन, आर्थिक कारोबारको काम र सबै काम भनेको त्यो गाउँपालिकाबाट हुने हो। अनि त्यसले
तपाईँहरूले के पहल गरिरहनु भएको छ त? तपाईँहरूले के पहल गरिरहनु भएको छ? गाउँपालिका अध्यक्षले त वडा कार्यालयबाट समस्या देखियो भनेर भन्नुहुन्छ उहाँहरू।
हामीले त पटक पटक कुरा गरिरहेको छौँ, त्यो पैसा हामीले त पटक पटक पहल गरिरहेको छौँ, त्यो पैसा काम गरेको पैसा दिनुपर्छ भनेर। त्यो हाम्रो वार्डको मात्रै समस्या होइन, यो 11 वार्डमा पैसा दिन बाँकी छ काम गरेको पैसा।
अब जो यी 6-7 जना जसले गुनासो गरिरहेका छन् यति बेला, उहाँहरूको समस्या समाधान गर्नका लागि तपाईँ एउटा वडा अध्यक्ष भएको हैसियतले के चाहिँ गर्न सक्नुहुन्छ त?
समस्या परे
यसबारे बताउनुहोस् त, तपाईँको भूमिका के रहन्छ?
मैले उहाँहरू सबैलाई डेलिगेसन जाउँ, सम्बन्धित चाहिँ गाउँपालिका अध्यक्ष, त्यसपछि गाउँपालिकाको कार्यालय प्रमुख हाकिमसँग बसेर छलफल गरौँ, यो पैसा किन नदिने हो भनेर कुरा गरौँ भन्दा उहाँहरू नजाने।
हजुर,
अनि नगएपछि म एउटा मात्रै गएर त उनीहरूले पैसा पाए कि नपाए भन्ने कुरा पनि भने उहाँहरूले ट्र्याक्टरवालाहरूले
उहाँहरूले पक्कै पनि जाने बताउनु भएको छ। सोमबार सम्भवतः गाउँपालिका अध्यक्ष त्यहाँ पुग्नुहुन्छ आफ्नो कार्यालयमा। त्यस पछाडि ती नपाएका व्यक्तिहरूले जो गुनासो गरिरहेका छन् उनीहरू पनि त्यहाँ पुग्नेछन्। त्यति बेला तपाईँ पनि त्यहाँ उपस्थित हुन सक्नुहुन्छ?
म त त्यतिखेर पनि जानु, उनीहरूलाई पनि पटक पटक भने यसरी जाउँ गाउँपालिकामा डेलिगेसन जाउँ, गाउँपालिकामा गएर कुरा गरौँ, काम गरेको पैसा पाउनुपर्छ भनेर भन्दा उहाँहरू नजाने। अब यहाँ मात्रै कुरा गरे भरले त्यो सम्भव भएन, भएको कुरा त्यस्तो हो।
ठिक छ, उहाँहरूले जान्छु भनेर भन्नुभएको छ। उहाँहरूलाई हामीले प्रत्यक्ष रूपमा गाउँपालिका अध्यक्षज्यूसँग कुराकानी गराइदिएका छौँ। तपाईँले पनि यसका लागि समन्वय गर्नुहोला र यस विषयलाई लिएर आगामी दिनमा फेरि पनि हामी जानकारी लिनेछौँ। अहिलेका लागि पनि यहाँलाई समयका लागि धन्यवाद।
ल हस्, धन्यवाद।
दर्शकहरू, यति बेला हामीसँग जोडिनु भएको थियो वडा अध्यक्षज्यू। यो अलिकति उहाँले दिएको जवाफ अनुसार गाउँपालिकाबाट नै समस्या भएको, विशेष गरी वडा कार्यालयबाट यो समस्या नरहेको भन्ने किसिमको जवाब दिनुभएको छ। यसबारे हामी फेरि सोमबारपछि जो गाउँपालिका अध्यक्षले बताउनु भएको छ सोमबार पछि म यो विषयलाई बुझ्नेछु भनेर भन्नुभएको छ। त्यस पछाडि यो विषयलाई हामी आगामी कार्यक्रममा फेरि पनि महत्त्वका साथ प्राथमिकता दिनेछौँ र सम्बन्धित निकायसँग फेरि पनि कुराकानी गर्नेछौँ र ती काम गर्ने जो पीडित गुनासो गर्ने व्यक्तिहरू छन् उहाँहरूको समस्या समाधान हुन्छ वा हुँदैन यसबारे पक्कै पनि हामी दर्शक महानुभावहरूलाई जानकारी गराउनेछौँ भन्दै आजको अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। स्थानीय सरकार बनेसँगै धेरैलाई आशा थियो अब दुःख कष्टका दिन गए, सिंहदरबार गाउँमै आयो, अब त स्वास्थ्य, शिक्षा, यातायात, विद्युत, खानेपानी लगायतका सुविधा सहजै पाइन्छ। तर पछिल्लो समय केन्द्रबाट गाउँमा गएको सिंहदरबारमा सिंह सिंह भित्रिएपछि स्थानीयहरूलाई ठूलो समस्या भएको छ। खानेपानीका धारा भन्दै घर घरमा धारा त बन्यो, तर धारामा पानी नआउँदै पानीको बिल घरमै आउन थालेपछि स्थानीय चकित मात्र भएनन्, अचम्मित बनेका छन्। स्थानीयको एउटा प्रश्न छ, घरको धारामा पानी नआउने, खानेपानीको बिल घरमै आउने, तर आफूले भने सधैँ खोला नदीको प्रदूषण पानी पिउनु पर्ने। स्थानीयको गुनासोका आधारमा महोत्तरीबाट टिभी जर्नलिस्ट ललन मण्डलले पठाएको यो रिपोर्ट हेर्नुहोस्।
विकास निर्माणको सम्भाग मानिएको स्थानीय सरकार कमाई खाने भाँडो बनेको छ। यस्तै एउटा उदाहरण हो महोत्तरीको बर्दिवास नगरपालिका, जहाँ खानेपानीका लागि भन्दै निर्माण भएका धारामा पानी नआउने तर पानीको बिल घरमा ल्याइन्छ। स्थानीयको यही गुनासो कार्यक्रम कल 24लाई प्राप्त भएको छ। बर्दिवास नगरपालिका वडा नम्बर 3 का स्थानीयले आफ्नो घरमा पानीका धारा भए पनि नआउने र पानीको बिल आउने गरेको बताएका छन्। धारामा पानी नआउँदा गाउँमा खानेपानीको समस्या भएको उनीहरूको दुखेसो छ।
धारामा पानी नआएको भयो लगभग थुप्रै दिन भयो।
किन नआएको पानी?
खै अब यो बहाना हो कि अब साँच्चै नै नआएको हो कि के हो, केही खबर पनि छैन। गाउँघरतिर यसो हुन्छ नि, पानी बिग्रेपछि त ल है यस्तो यस्तो कारणले पानी बिग्रियो, त्यो पनि छैन।
मासिक रूपमा बिल आउँछ कि आउँदैन पानीको?
बिल त महिना नपुग्दै आउँछ।
तर यता स्थानीय तहका जनप्रतिनिधिहरूले भने स्थानीयले भने जस्तो समस्या नभएको बताउने दावी गर्ने गरेका छन्। खानेपानीलाई स्थानीय सरकारले प्रमुख प्राथमिकतामा राखेको बताउँदै नगरपालिकाका उपमेयर कृष्णमाया गौतमले नगरपालिकाका 5वटा ओडामा खानेपानीको समस्या रहेको र समस्या समाधानका लागि सङ्घीय सरकारको सहयोगमा काम भइरहेको बताउँदै आएकी छन्।
खानेपानीको मोटर बिग्रिएर समस्या भयो भन्ने खालको पनि आएको छ। फेरि पनि अब के हो त भने अब अहिले यो चाहिँ सङ्घीय सरकारबाट नै पैसाहरू थुप्रै अहिले परेको छ कि खानेपानी सिँचाइ को लागि चाहिँ 3 करोड कि यस्तै यस्तै पैसाहरू विनियोजन भएको छ।
अँ, हजुर। उहुँ, अँ,
त्यो पैसा चाहिँ जम्मा यो 5वटा वडामा चाहिँ अहिले अस्ति भर्खरै हाम्रो बैठक पनि बसेको थियो। खानेपानीको चाहिँ समिति पनि बनेको छ।
उहुँ।
त्यो वडा समिति र अनि नगर स्तरको समिति, उपसमिति र मेन समिति, त्यो समितिहरू पनि बनिसकेको छ। अब त्यसले काम अगाडि बढाउँछ।
स्थानीयले भोगिरहेका समस्यामा राजनीतिक दलको तछाड मछाड र खिचातानी प्रमुख कारण मानिएको छ। घरमा खानेपानीको लागि भन्दै धारा निर्माण भए पनि पानी नआउँदा त्यहाँका स्थानीय इनारको पानी खान बाध्य बनिरहेका छन्। आधा घण्टाको बाटो हिँडेर खोलाको पानी खानुपर्ने बाध्यता पनि उस्तै छ। पानीका लागि यति धेरै दुःख गरिरहेका स्थानीयलाई खानेपानीको बिल आउँदा थप पीडा हुन्छ।
सर्वसाधारणले नियमित रूपमा पानी पिउन पाइरहेका छैनन्। यो खास समस्या के भएर भएको यो?
अब के भयो, नेता धेरै ठुलो भएर होला, जानी सुनी भएर होला।
नेताको कारणले हो?
अब नेताकै राम्रोसँग सोच गरेको भए यस्तो हुने थियो। अब पहिले केयरको धाराको पानी त्यो काटे, अब काटेपछि यता जोडे, जोडेपछि घर बनायो एउटा माथि मुहानमा।
उम्,
अब त्यो 2-4 दिन आउँदै जाँदै आउँदै जाँदै गरे। अब भन्छन् डाइरेक्ट जोडेको अरे भन्छन्, कोही हो कि होइन डाइरेक्ट जोडेर मोटर पुगिरहेर भन्छन्। अब के हो कुरो त्यो चाहिँ गएको छैन हामी हेर्नलाई।
उम्। अनि जस्तो महिनाको पैसा तिरिराख्नुपर्छ तर नियमित पानी आउँदैन, त्यो चाहिँ अनि सर्वसाधारणलाई अलिक सास्ती भएन र?
भयो नि, खोइ तिरिरहेछौँ। अब कोही जरिमाना भरे धेरै भने तिरेका छौँ, हामीले महिनावारी तिरेकै छौँ।
स्थानीय सरकारले आम नागरिकको समस्यालाई र स्वास्थ्यलाई मुख्य प्राथमिकतामा राखेको बताए पनि सर्वसाधारणले ठूलो समस्या झेलिरहेका छन्। स्थानीय सरकारको संरचना बनाउँदा सिंहदरबारको मुख ताक्नु पर्दैन भन्ने आशा गरेका जनता अहिले यही सरकारले काम गर्न नसक्दा निराश छन्।
दर्शकहरू, यस विषयमा हामी थप जानकारी लिन्छौँ। यति बेला हामीसँग जोडिनु भएको छ बर्दिवास नगरपालिका महोत्तरीका मेयर विदुर कुमार कार्की, प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। मेयर साहब, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
हजुर, अब विशेष गरी सङ्घीयता गाउँ गाउँमा यति बेला सिंहदरबार भनेर सङ्घीयताको नारा लगाइयो, गाउँ गाउँमा सिंहदरबार भनेर भनियो, तर स्थानीय के भनिरहेका छन् भने नागरिक सिंह मात्रै पस्यो, यति बेला दरबार चाहिँ पसेन भन्ने गुनासो गरिरहेका छन्। के भन्नुहुन्छ?
अब यो तर्कमा चाहिँ म सहमत छुइनँ होइन।
हजुर,
अब यो जसले तर्क गर्नु भएको उहाँले पुष्टि गर्नुपर्छ।
तपाईँलाई म समस्याको एउटा उदाहरण दिन्छु, समस्याको जड विशेष गरी यो बर्दिवास नगरपालिका जहाँ खानेपानीका लागि भन्दै निर्माण भएका धारामा पानी नआउने तर बिल घरमै ल्याउने किसिमको यति बेला वातावरण रहेको, खानेपानीका लागि स्थानीयले सास्ती झेलिरहेको, खानेपानीको हाहाकार भएको, घन्टौँसम्म हिँडेर खोलाको दूषित पानी पिउनुपर्ने भन्ने किसिमको गुनासो गरेका छन्। तर यति हुँदाहुँदै पनि घरमा धारा जोडिएको छ जहाँबाट हावा मात्रै आउँछ पानीको सट्टा, त्यो हावाको पनि पैसा तिर्नुपर्ने।
कुन ठाउँ, कुन वडाको, कुन ठाउँको मलाई भन्नुहोस् त पहिला।
तपाईँलाई म जानकारी गराउँछु, वडा नम्बर 3 का स्थानीयले हामीलाई यसबारे गुनासो गरेका छन्। धारामा धारा भए पनि तर सँगसँगै पानीको बिल आउने गरेको, पानी चाहिँ नआउने गरेको, त्यो सँगसँगै अन्य 5वटा वडामा यति बेला खानेपानीको समस्या छ मेयर साहब।
वडा नम्बर 3 मा
हजुर
अब विभिन्न स्रोतहरूबाट पानी, खानेपानी व्यवस्थापन हामीले गरेका छौँ।
हजुर
एउटा सानो सहरीबाट भएको छ, त्यो साना सहरीले आफूले लाग्दै ओर्दै पानी खुवाउने काम भएको छ। धारामा धारा खोल्दाखेरि पानी आउने बेलामा त पहिले त हावा नै हो आउने।
हजुर तर अहिलेसम्म पानी आएन, हावा मात्र आइरहेछ भन्नुहुन्छ।
होइन? कहाँ कुन ठाउँको गाउँको नाम मलाई स्पेसिफिकेसन।
वडा नम्बर 3, तपाईँलाई म स्थानीयलाई प्रत्यक्ष रूपमा कुराकानी गराउँछु मेयर साहब, एकैछिन धैर्य गर्नुहोला।
ओके,
यति बेला स्थानीय पनि हामीसँग जोडिनु भएको छ। नमस्कार, को बोल्दै हुनुहुन्छ?
हेलो,
हजुर नमस्कार, को बोल्दै हुनुहुन्छ?
हजुर म हजुर तल्लो बाटोबाट सुब्बा।
हजुर हजुर, अब विशेष गरी यहाँहरूले खानेपानीको जुन गुनासो गर्नुभएको थियो त्यही आधारमा हामीले रिपोर्ट समेत प्रसारण गरेका छौँ र सँगसँगै मेयर साहबलाई पनि हामीले टेलिफोन सम्पर्कमा ल्याएका छौँ। त्यहाँको समस्या के हो, यहाँहरूले भोग्नु भएको पीडा के हो, त्यसबारे बताउनुहोस् त।
हाम्रो समस्या भनेको चाहिँ खानेपानीमा बारम्बार चाहिँ अब धाराहरू पाइपहरू बिग्रिने, बर्खाको टाइममा त कतिपय बेला त हामीले एक महिनासम्म पनि पानी बोकेर खानुपर्ने स्थिति छ होइन।
हजुर,
कुन ठाउँको कुरा मलाई भन्नु, बोल्नु भएको कुन ठाउँबाट हो?
यो तल्लो पाटो हो, वार्ड नम्बर 3 को तल्लो पाटोको समस्या हो।
तल्लो पाटो हो के?
यो हामीले वर्षौँ नि यो हाम्रो तल्लो पाटोमा झेल्नुपर्ने स्थिति छ सर होइन।
को बोल्नु भएको?
यो हरेक हजुर
को बोल्नु भएको?
म यो तल्लो पाटोको नागरिकै हुँ म होइन।
नामै भन्नु न, खुल्ला खुल्ला छलफल गरेपछि नाम भन्नु डराएर भयो।
नामै भनिदिनुहोस्।
हजुर सुब्बा भूषाल हो। हेलो
हजुर,
सुब्बा भूषाल उहाँको नाम रहेको छ मेयर साहब। ठिक छ, उहाँको गुनासो फेरि सुनौ।
ओके,
सुब्बाजी बताउनु होला, मेयर साहबलाई जानकारी गराउनुहोस् त।
हजुर, यो हाम्रो चाहिँ यो बर्खाको टाइममा भयो, हिउँदमा अस्ति पनि हामीले लगभग एक हप्ता जति, भर्खरकै कुरा हो, एक हप्ता जति हामीले बोकेर खायौँ। त्यहाँनिर समस्या के थियो भन्दाखेरि अब के अरे पम्प बिग्रिएर चाहिँ एक हप्तासम्म नबनेको कारणले गर्दाखेरि हो होइन।
हजुर।
र बर्खाको टाइममा चाहिँ यो धेरै नै समस्या के भने कहिले पाइप मुहानमा पानी नै नहुने त्यो समस्या छ। अनिखेर कि त पाइप भगाउनु भने भिरबाट चाहिँ पाइप लिएर आएका छौँ, भिर पहिरो जाँदाखेरि पाइप पनि जान्छ। अब यसलाई चाहिँ हामीले अब सरकारले चाहिँ हेरिदिनु पर्यो।
यसो भूषालजी,
हजुर
विषय के हो भने अब हाम्रो सिस्टम जस्तो छ, हामी ग्राभिटी फ्लोबाट पानी उपभोग गर्छौँ, तल इन्टेक बनाएर त्यसलाई चाहिँ पम्प गरेर अर्को रिजर्भोयरमा हालेर पानी सप्लाईको प्रविधि हामीले चलाएका छौँ होइन।
हजुर हजुर
अब त्यसलाई स्टेबल गर्ने कुरामा अब कहिलेकाहीँ त्यो सिस्टम खराब भएको बेला एक दुई दिन तलमाथि हुने कुरालाई यो धेरै विषय बनाइराख्ने विषय हो जस्तो पर्ने जस्तो मलाई लाग्दैन होइन। एक
होइन हजुर, बर्खाको टाइममा त पम्पले पनि काम गरेन नि त, समस्या त त्यहाँ छ।
होइन, बर्खाको टाइममा म पनि त यहीँ छु, बर्खाको टाइममा म पनि बर्खामा यतै हुन्छु, म सबै कुरा गरि नै राखेको छु भूषालजी। त्यही भएर जनतालाई खानेपानीको समस्या नहोस् भन्न खातिर हामी यो ढङ्गले लागेका छौँ। गर्दा गर्दै केही कुरा अपुग भएको जरुर होला होइन, तर चाहिँ खानेपानीमा त्यो लेभलकै समस्या छ अहिले भन्ने कुरामा त
हजुर होइन हजुरको अहिले
तर मेयर साहब तपाईँले भन्नुहुन्छ, मेयर साहब तपाईँले भन्नुहुन्छ खानेपानीको
म अहिले सहमत हुन सक्दिनँ। त्यो तल्लो पाटो, माथिल्लो पाटो, त्यसपछि
आएर बुझ्नु न,
समस्या छैन भनेर भन्नुहुन्छ।
काला पानी, राजाबास, पर्साई ढाप होइन, यो सबै क्षेत्रको खानेपानी
हजुर,
अहिले त ठिक
व्यवस्थित गरिएकै छ, गरिँदैछ। तर अब त्यो एक दुई दिन डिस्टर्ब हुन सक्यो होला तपाईँहरूलाई, अब सिस्टम बिग्रियो, मोटरले
होइन, यस्तो कुरा
तर मेयर साहब तपाईँ भन्नुहुन्छ, मेयर साहब एकैपटक मलाई सुन्नु होला, तपाईँ भन्नुहुन्छ खानेपानीको समस्या यो लेभलको समस्या छैन भनेर भन्नुहुन्छ, तर यो अहिलेको मात्र समस्या होइन, यो त लामो समस्या छ।
तान्ने पानी
धेरै स्थानीयले हामीलाई गुनासो गरिरहेका छन्। यदि समस्या हुँदैन थियो भने आफूले भोगेको पीडाबारे गुनासो गर्नुपर्ने ठाउँ चाहिँ किन दिनुहुन्छ त?
यसो छ क्या, यसो छ, सुन्नु न, सुन्नु न।
यस्तो गुनासो गर्नुपर्ने वातावरण किन सृजना हुन्थ्यो?
अब हामी चाहिँ ग्राभिटी फ्लोको सिस्टमबाट पानी छ त्यहाँ होइन, अब बोरिङ हुँदैन त्यो क्षेत्रमा।
हजुर
अब त्यसो गर्दाखेरि पाइप कहिलेकाहीँ खोलो ठुलो आउने, पहिरो जाने, पाइप एकछिन छिनाइदिने, त्यसलाई फेरि मर्मत गरेर लाग्ने, पानी आउने कुरा त यो त स्वाभाविक प्रक्रियाभित्र पर्छ त। यो त गुनासो राख्नुभन्दा पनि अब त्यहाँ त हामीले त्यसलाई सिस्टमाइज गरेर कहिले नबिग्रिने सिस्टमतिर पहिले पानी व्यवस्थापन गरिसकेपछि हामी त्यो दिशामा जान्छौँ।
हजुर,
त्यो कुरो थाहा छ, पाटुले पानी दुःख कष्ट सहितै खाइराख्नु भएको छ, त्यसलाई बाह्रै मास एक ढङ्गको पानी खुवाउने दिशामा हामी सोचिराखेका छौँ, छलफल गरिराखेका छौँ। तर अहिले खाने पानीको उहाँले भने जस्तो बर्खामा भयो होला, एक दुई दिन डिस्टर्ब गर्यो होला, खोलो पहिरो लाग्दाखेरि पाइप ल्याउने ठाउँ नै त्यही हो, विकल्प छैन हामीसँग, त्यो त हामीले खप्नै पर्यो नि।
ठिक छ, ठिक छ मेयर साहब, ठिक छ मेयर साहब, एकजना अर्को स्थानीयको पनि म तपाईँलाई बाइट सुनाउँछु, त्यसबाट पनि तपाईँलाई थोरै क्लियर होला यसबारे बुझ्नका लागि, स्थानीयको गुनासो के छ भन्ने तपाईँलाई बुझ्नका लागि अलिकति क्लियर होला। म यो अनुरोध गर्न चाहन्छु मास्टर कन्ट्रोल रुममा रहनुभएका साथीहरूलाई, यो आवाज एकपटक सुन्नु होला मेयर साहब।
पानी नआएको भयो लगभग थुप्रै दिन भयो।
किन नआएको पानी?
खै अब यो बहाना हो कि अब साँच्चै नै नआएको हो कि के हो, केही खबर पनि छैन। गाउँघरतिर यसो हुन्छ नि, पानी बिग्रेपछि त ल यस्तो यस्तो कारणले पानी बिग्रियो, त्यो पनि छैन।
मासिक रूपमा बिल आउँछ कि आउँदैन पानीको?
बिल त महिना नपुग्दै आउँछ।
तर यता स्थानीय
मेयर साहब सुन्नुभयो?
सुने।
हजुर, पानी आउँदैन तर बिल चाहिँ महिना नपुग्दै आउँछ भन्ने किसिमको स्थानीयको गुनासो।
यसो हो, महिनाभरि पानी खुवायो, 2 दिन पानी आएछ भनेर बिल त रुक्दैन।
हजुर, अब कसरी समस्या समाधान गर्नुहुन्छ उहाँहरूको धेरैले?
समस्या समाधान गर्ने दिशामै हामी काम गरिराखेका छौँ।
हजुर
त्यहाँ चाहिँ अब हाई रिस्क भएको ठाउँबाट पानी ल्याउनु पर्ने छ।
हजुर,
त्यसो गर्दाखेरि केही न केही रिस्क फ्याक्टर त रहन्छ नै हामीसँग है।
भनेपछि उहाँहरूले
त्यो कुरामा त अहिले कागज गर्न सकिँदैन, कमिटमेन्ट गर्न सकिँदैन, तर सालभरिमा कति दिन सिस्टममा खराबी भएर पानी आउन सके भन्ने कुराको उहाँले ठिक ढङ्गले गर्नुपर्छ।
सर खानेपानी योजनाका लागि ठिक छ।
हाम्रो प्रयास के रहन्छ भने पिपुललाई खानेपानी जस्तो संवेदनशील कुरा चाहिँ 12 महिना बिना रोकटोक बिना समस्या पानी धारामा जाओस् भन्ने प्रयत्नमा हामी छौँ। अब यो थोर बहुत थोर बहुत एक दुई दिन एक दुई दिन डिस्टर्ब हुन्छ। मानव पछि दिन पानी आयो, 2-3 दिन आएन, अनि त्यहाँ बिलको कुरा जोडेर त हुँदैन क्या, यो व्यवहारिक कुरै छैन।
अब मेयर साहब ठिक छ, म समग्र तपाईँको खानेपानी योजनाको बारेमा कुराकानी गर्न चाहन्छु। विशेष गरी नगरपालिकाभित्र अन्य वडाहरूमा पनि अब यो खानेपानी योजनाका लागि तपाईँहरूले कति बजेट छुट्याउनु भएको छ, खानेपानीका योजनाहरू कसरी अगाडि बढिरहेका छन्, पूर्वाधार निर्माणका कामहरू कसरी भइरहेका छन्, यसबारे बताउनुहोस् त।
अब हाम्रो बर्दिवास नगरपालिकामा म निर्वाचित भएर हाम्रो टिम निर्वाचित भएर आइसकेपछि जो अवस्था थियो,
हजुर
आजको दिनमा बोल्दाखेरि चाहिँ हामी एकदम उत्साहित भएरै बोल्न सक्ने ठाउँमा छौँ। पहिलो कुरा, कान्तिपुरका चाहिँ ब्यानर सिस्टममा चाहिँ ब्यानर न्युजै लेखिन्थ्यो खानेपानीको समस्याको बारेमा।
हजुर,
आज हामीले नेपाल सरकारसँग पनि पहल गरेर काम गरिराखेका छौँ, प्रोभिन्सबाट पनि पहल गरेर काम गरिराखेका छौँ।
तर हेर्नुहोस् त आज पनि यो न्युजको हेडलाइन त चेन्ज हुने देखिएन नि, न्युजको हेडलाइन्स त चेन्ज हुने देखिएन नि।
हामीले नगरले पनि चाहिँ सुन्नु न,
आज पनि हामीले प्रसारण गरिरहेका छौँ, सुधार कहाँनिर भयो, समस्या खानेपानीको समस्या भन्ने यथावधि जस्तो देखियो।
के
यति बेला स्थानीयले गुनासो गरेका छन्, समाचार हामीले खानेपानीको समस्या भनेर नै बजाइरहेका छौँ। मेयर साहब एकैछिन धैर्य गर्नुहोला, होल्ड रहनुहोला। तपाईँको मेरो यति बेला कुराकानी भइरहँदा प्रत्यक्ष टेलिभिजन हेरेर एकजना दर्शकले तपाईँकै नगरपालिकाबाट हामीलाई सम्पर्क गर्नुभएको छ, उहाँको प्रतिक्रिया पनि तपाईँलाई सुनाउँछु, उहाँको आवाज पनि सुनाउँछु।
नाम ठेगाना सहित भन्नु होला।
हजुर ठिक छ, नमस्कार, को बोल्दै हुनुहुन्छ?
हजुर,
हजुर नमस्कार, को बोल्दै हुनुहुन्छ, यहाँको शुभ नाम?
म विनोद बराल।
विनोदजी, तपाईँको ठेगानासहित भन्नुहोला। यति बेला हामीसँग मेयर साहब जोडिनु भएको छ, नगरका अभिभावक यति बेला हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। उहाँलाई आफ्नो समस्याबारे तपाईँले खुलस्त रूपमा भन्नुहोस्।
बर्दिवास नगरपालिका वार्ड नम्बर 3 पाटु।
हजुर, समस्याबारे बताउनुहोस् त,
हजुर,
समस्या के हो, समस्याबारे बताउनुहोस् न मेयर।
यो समस्या हाम्रो यो वार्ड नम्बर 3 मा थुप्रै अब टोलहरू जम्मा 6-7 वटा टोलहरू छन् होइन।
हजुर
अनि कुनै टोलमा चाहिँ अलिकति विद्युतीय सप्लाईबाट चाहिँ पानी वितरण भएको छ।
हजुर
एउटा यो पाटु भन्ने, तल्लो पाटु भन्ने टोल छ एउटा, माथिल्लो पाटु भन्ने टोल छ एउटा, र अनि भप्सी टोल छ, त्यसपछि रजवास अनि कालापानी अब छन् यो। तर अब अहिले चाहिँ विद्यमान समस्या चाहिँ के भइरहेछ भने यो तल्लो पाटुमा अलिकति जनसङ्ख्या बढी छ, त्यहाँ चाहिँ विद्युतीय ट्रान्सफर्मरको कारणले अहिले एक हप्ता जति पानी अवरोध
हजुर हजुर
भयो र अहिले नयाँ मोटर लगेर जडान गरेर अहिले 1-2 दिन भयो यसको सञ्चालन भएको।
हजुर
र कारण अप्ठ्यारो चाहिँ के छ भने फेरि पनि त्यो ट्रान्सफर्मर भएन भने त्यो विद्युत त्यो जुन जडान भएको मोटर फेरि जल्छ र यो ट्रान्सफर्मर राख्नुपर्ने त्यहाँ असाध्यै जरुरी छ।
हजुर,
अब विद्युतमा कुरा गर्दा अब यो नगरपालिकाले गर्छ भन्ने जवाफ आउँछ, अनि त्यसपछि नगरपालिकाको निकायले चाहिँ यो विद्युतले गर्नुपर्ने भन्ने कुराहरू आउँछन्। यसै यसै भएर चाहिँ त्यहाँको स्थानीयले अलिकति पानीको समस्या भोगिरहेछन्।
मेयर साहब सुन्दै हुनुहुन्छ?
हजुर
हो, सुन्दैछु।
हजुर, यहाँको जवाफ के रहन्छ, यसलाई स्पष्ट पारिदिनुहोस् न।
हजुर।
यसो छ, अब त्यहाँ चाहिँ ट्रान्सफर्मर वा भोल्टेजको कमी भएर त्यो मोटर सिज भयो भन्ने बुझेँ मैले उहाँको कुरा।
हजुर
अब विद्युतले चाहिँ त्यहाँ कस्तो हो सङ्कट फेरि भने त्यहाँ 33,000 को लाइन हो, त्यसबाट चाहिँ विभाजन गरेर लगेको लाइन छ। त्यसलाई चाहिँ यो 11,000 उसमा झार्ने प्रयत्न भएर चाहिँ त्यहाँ पोलिङहरू, वायरिङहरू, काठका पोलहरू थपेर हामीले सबै व्यवस्थापन गरेका छौँ। अब त्यहाँ ट्रान्सफर्मरको कारणले त्यस्तो भएको भन्ने कुरा चाहिँ मैले अहिले मात्रै रिपोर्ट सुन्दैछु होइन, मलाई यो आइपुगेकै थिएन।
हजुर।
अब मैले यो सन्दर्भमा चाहिँ थप त्यहाँ विद्युतसँग पनि बुझ्दछु। अब ट्रान्सफर्मरै चाहिने या थप त्यहाँ चाहिँ भोल्टेज नपुगेकै कारण हो यदि भने चाहिँ त्यो विद्युत प्राधिकरणसँग बुझेर मैले यो कुराको समाधान गरिदिन्छु।
मेयर साहब, अब स्थानीयले भोगिरहेको जुन समस्या छ, यसमा समस्यामा विशेष गरी राजनैतिक दलको खिचातानी र तछाड मछाड प्रमुख कारण हो भनेर भनिएको छ। यसबारे पनि तपाईँलाई जानकारी नभएको हुनसक्छ। अब तपाईँ तलका संयन्त्रहरूले कहीँ कतै यसरी विभेद गरिरहेका छन् कि खानेपानीको समस्याका लागि उनीहरू नै जड बनिरहेका छन् कि भन्नेतर्फ तपाईँले जानकारी लिनुहुन्छ? स्थानीयको यो किसिमको आरोप पनि छ।
ठिक, यसो हो, त्यो चाहिँ के हो भने त्यहाँ अलरेडी एउटा समिति छ खानेपानीको होइन, स्थानीय समिति छ क्या त्यसमा।
हजुर हजुर
त्यो स्थानीय समितिले चाहिँ प्रब्लम भइसकेपछि वडा मार्फत हामीनिर ल्याउनु पर्ने। अहिलेसम्म यो समस्या जो उठेको छ त्यो मलाई आएको छैन। मैले त त्यसमा सिस्टम क्रिएट गरेर खानेपानीका इन्जिनियरहरू ल्याएर म आफै गएर त्यो पानी चलेको कुरा अनुगमन गरिसकेर चाहिँ अब कम्तीमा हिजोको सङ्कटभन्दा आजको खानेपानी चाहिँ राम्रो हुन्छ भनेर अगाडिपट्टि बढाएको हो त्यो योजना। त्यसले गर्दाखेरि अब कथम कदाचित अब विद्युतीय सिस्टममा आएको समस्याले त्यहाँ समस्या परेको हो भने चाहिँ मलाई यो कुरा टाइम इन टाइम रिपोर्ट गर्नु पर्यो साथीहरूले समिति मार्फत या वडा मार्फत होइन।
हजुर
खानेपानीका सवालमा राजनीतिक ढङ्गले यो गाउँ त्यो गाउँ या चाहिँ फलानु पार्टीको भोट ब्याङ्क ऊ ब्याङ्क भन्ने कुरा छैन हामीसँग। हामी त्यसरी तल्लो स्तरबाट सोच्दा पनि सोच्दैनौँ।
हजुर हजुर।
यो वर्षभित्र त खानेपानीका सबै समस्या समाधान भइसक्छ भनेर हामी त त्यो भ्यूमा काम गरिराखेको हो।
अब ठिक छ मेयर साहब, तपाईँले आफ्ना मतदाताहरू, स्थानीय नागरिकका प्रत्यक्ष गुनासो तपाईँले सुनिसक्नु भएको छ, हामीले सुनाइदिएका छौँ। त्यसका लागि अब विशेष गरी अब उहाँहरूलाई यो विश्वस्त बनाइदिनुहोस् कि समस्या कहिलेसम्म समाधान हुन्छ, तत्कालीन योजना के रहन्छ, दीर्घकालीन योजना के रहन्छ यो खानेपानी समस्या समाधानका लागि, यसबारे उहाँहरूलाई विश्वस्त बनाइदिनुहोस्।
यसो छ, हामी जुन सिस्टमबाट पानी उपभोग गरिराखेका छौँ नि, केही न केही समस्या त हामी बिचमा रहिरहन्छ।
हजुर
यो कसैले पनि कबुल गरेको भरले यो हल हुँदैन। मानौ विद्युतीय प्रसारण चाहिँ 2 घन्टा रोक्यो, कसरी हल हुने?
हजुर
या त्यसलाई चाहिँ अब वैकल्पिक रूपमा हामीले सोलर प्यानल व्यवस्थापन गरिदिनु पर्ने एउटा होइन।
हजुर।
अब अर्को सिस्टम चाहिँ पहिरोले चाहिँ पाइप भत्काएर लान्छ, खोलाले चाहिँ फिल्टरहरू बगाउँछ, त्यो मर्मत गर्नसम्म लाग्ने समय त त्यो चाहिँ खप्नै पर्छ। हामीले कुनै विकल्प छैन अहिले हामीसँग अरू।
तत्कालीन रूपमा यो समस्या समाधान हुने कुनै विकल्प छैन, यही भन्न खोज्नु भएको?
होइन, तत्कालै रूपमा समस्या समाधान हुने कुरामा विकल्प छ, यो हल हुन्छ, तर यसमा समस्या आउँदैन भन्ने कुरा चाहिँ बुझ्नु हुँदैन मात्रै भने मैले।
हजुर। के हुन सक्छ, विकल्प के हुन सक्छ, यसबारे पनि स्थानीय नागरिकलाई त जानकारी त हुनु पर्यो नि, तपाईँले जानकारी गराइदिनुहोस् न उहाँहरूको समस्या कसरी।
होइन, जस्तै त्यहाँ भोल्टेजकै कुरा हो भने चाहिँ अब कति केबीको लाग्दछ त्यहाँ अनुगमन गरेर विद्युतलाई ल्याइसकेर त्यो विद्युतले चाहिँ धोका दिएको अवस्थामा पनि चाहिँ जनताले पानी खान पाउनुपर्छ भन्दा हामी सोलर हाल्छौँ त्यहाँ।
हजुर।
अरू विकल्प के हुन्छ त्यहाँ?
अब यो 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 यसका लागि यो प्रक्रियामा अब तपाईँले अगाडि बढ्नुहुन्छ त, तपाईँ अगाडि बढ्नुहुन्छ सर यो सोलर?
अरू केही तेस्रो विकल्प छ भने त्यो पनि पाऊँ मैले। ओके, किन नबढ्नु? खानेपानीको सवालमा नबढ्ने विषय छ।
हजुर। अनि पानी नआउँदा पनि बिल तिर्नुपर्ने समस्या यो छ नि, स्थानीय नागरिकले, मैले तपाईँलाई अघि पनि भने, पानी नआउँदा पनि बिल तिर्नुपर्ने समस्याबारे पनि गुनासो गरेका छन्, यसको समस्या समाधान कसरी हुन्छ त?
एकदम लाग्ने भिड्ने हल गर्ने नै कुरा हो मेरो। होइन, यसो हो, त्यो अब मानौँ न, मैले अघि पनि चर्चा गरेँ क्या यो इस्युमा।
हजुर।
25 दिन पानी आएको छ, 2 दिन पानी आएको छैन, अनि बिल त जान्छ जान्छ। त्यहाँ उहाँहरूले नै निर्णय गरेको अनुसार हो, हामीले नगरले कर हालेका छैनौँ त्यसमा।
तर 2 दिन होइन सर, लामो समयदेखि पानी पाएका छैनन्।
उहाँहरू आफै बसेर निर्णय गरेको रकम त तिर्न पर्यो।
खैर ठिक छ, ठिक छ, यो समस्या समाधानका लागि यहाँले आफ्नो तर्फबाट तदारुकता देखाउनु हुनेछ भन्ने कुरामा हामी अपेक्षा गर्दछौँ। यो समय र जानकारीका लागि हजुर मेयर साहब तपाईँलाई धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद मेयर साहब।
100%, 100%। हस्।
दर्शकहरू हामीसँग जोडिनु भएको थियो। यति बेला स्थानीय पनि हामीसँग लाइनमै हुनुहुन्छ। विनोदजी सुन्दै हुनुहुन्छ?
हजुर, सुनिरहेको छु।
अब मेयर साहबले बताउनु भएको छ यसको तत्कालीन समस्याका लागि केही विकल्प निकाल्नेछौँ भन्ने किसिमको उहाँले हामीलाई आश्वासन दिनुभएको छ र यसबारे थप जानकारी हामीलाई आगामी कार्यक्रममा पनि गराउँदै गर्नुहोला।
हजुर,
यहाँको समस्या समाधानका लागि हामी तपाईँहरूको पक्षमै छौँ र तपाईँ मेयर साहबको यी जति पनि कुराहरू छन् उहाँहरूको जवाबबाट तपाईँ कतिको विश्वस्त हुनुभयो?
होइन ठिक छ। अब उहाँले जुन प्रतिबद्धता गर्नुभएको छ त्यो कुराहरूमा हामी सन्तुष्टि छौँ।
हजुर,
अब त्यो त कार्यान्वयनको बाटो अगाडि बढ्छ, त्यही हो।
हस्, thank you so much तपाईँको समयका लागि र आगामी दिनमा यहाँसँग फेरि पनि कुराकानी गर्नेछौँ। दर्शकहरू, हामीले स्थानीयसँग पनि कुराकानी गऱ्यौँ। अब विशेष गरी हामीले अर्को विषय पनि रहेको थियो, एउटा विद्यालयमा भ्रष्टाचार अनियमितता भएको प्रसङ्गबारे वीरगञ्जको विशेष रिपोर्ट पनि आजको कार्यक्रममा थियो। यसबारे हामीले रिपोर्ट प्रसारण गर्ने सोच बनाएका थियौँ, तर कार्यक्रमको समयावधि यति बेला सकिएको जानकारी प्राप्त भएको छ। यो रिपोर्ट भोलिका कार्यक्रममा हामी यहाँहरू समक्ष प्रस्तुत गर्नेछौँ। दर्शकहरू, तपाईँहरूका यी र यस्तै ससाना समस्यालाई पनि प्राथमिकता दिँदै यसको समस्यालाई समाधान गर्ने कोसिस निरन्तर रूपमा गरिरहेका छौँ। कुनै आपद विपदमा पर्नुभएको छ, कुनै जिज्ञासा, कुनै जानकारी छ भने तपाईँले हामीलाई जानकारी गराउन सक्नुहुन्छ र कुनै अनियमितता विसङ्गतिबारे यहाँहरूले जानकारी पाउनु भएको छ भने त्यसलाई भिडियो मार्फत कैद गरेर पनि हामीलाई जानकारी गराउन सक्नुहुन्छ, पठाउन सक्नुहुन्छ। हाम्रा विभिन्न माध्यमबाट तपाईँले ती सामग्री, तथ्यहरू, प्रमाणहरू हामीलाई पठाउनु भयो भने त्यसबारे हामी सत्य तथ्य बुझ्ने कोसिस गर्नेछौँ र त्यसबारे हामी खरो उत्रने प्रयास गर्नेछौँ, सम्बन्धित निकायलाई जानकारी गराउनेछौँ, घचघचाउनेछौँ भन्दै आजका लागि कार्यक्रमको निर्धारित समय सकिएको छ। कुनै जानकारी गराउनु पर्ने भए हाम्रो टोलफ्री नम्बर १६६० ०११ 24 24, एनसेल नम्बर ९८०१५ ७24 24 र भाइबर नम्बर ९८८४० ०११ 037मा कल गर्न सक्नुहुन्छ भन्दै आजका लागि कार्यक्रम कल 24 को निर्धारित समय सकियो। हामी निरन्तर न्युजमा छौँ। नमस्ते। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि।
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।